2.8मा छ यो, 2.8मा छ मोटिभेसन र मोरालको कुरा। यसमा चाहिँ हामीले पहिला मनोबलको कुरा त पछि थोरै गरौँला। पहिला चाहिँ अलिकति उत्प्रेरणासँग सम्बन्धित कुराहरू गर्नुपर्ने हुन्छ, मोटिभेसनको कुरा। र मोटिभेसनमा हामी केही सैद्धान्तिक पक्षहरू पनि पढ्छौँ, साथसाथै नेपालको सार्वजनिक प्रशासनमा मोटिभेसनको अवस्था कस्तो छ, खास गरेर निजामती सेवालाई फोकस गरेर मौद्रिक उत्प्रेरणाको अवस्था कस्तो छ, गैर मौद्रिक उत्प्रेरणाको अवस्था कस्तो छ, मोनिटरी र नन मोनिटरी मोटिभेसनको अवस्था कस्तो छ भनेर पढ्छौँ। र अलिकति मोरालको कुरा पनि पढ्छौँ हामी। त्यस पछाडि चाहिँ एउटा ट्यालेन्ट म्यानेजमेन्ट सम्बन्धी, यो पनि अब उत्प्रेरणासँग जोडिन्छ, त्यो उत्प्रेरणासँगै जोडिने ट्यालेन्ट म्यानेजमेन्टको कुरा, कसरी ट्यालेन्टेडहरूलाई रिटेन गर्ने भन्ने विषयमा विगतमा पनि आएको प्रश्न हो यो, उपसचिव तहमा विगतमा आएको प्रश्न हो र त्यसको उत्तर पनि मैले आज चाहिँ लिएर आएको छु। त्यसो भए अब सुरु गर्दै गरौँ। उत्प्रेरणाबाट सुरुवात गरौँ। उत्प्रेरणा के हो, के मोटिभेसन र यसका केही सैद्धान्तिक कुराहरू। हामीले सैद्धान्तिक कुरा जानेपछि चाहिँ के हुन्छ भने कतिलाई लाग्छ एक्जाममा सैद्धान्तिक कुरा आउँदैन, किन पढ्ने भन्ने पनि लाग्छ। तर के भने हामीले त्यो प्रिन्सिपलको कुरा पढिसकेपछि चाहिँ के हुन्छ भनेदेखि हामी विवेचना गर्न सक्षम हुन्छौँ कि नेपालकै मोटिभेसनको ब्युरोक्रेसीमा मोटिभेसनको अवस्था कस्तो छ पब्लिक म्यानेजमेन्टमा भन्दा पनि हामी ती सिद्धान्तहरूलाई टेकेर व्याख्या गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। जस्तो मास्लोको हायरार्की निड थ्योरीमा भनेअनुसार भनेर यसरी लेख्ने होइन, हर्जबर्गको ड्युअल फ्याक्टर थ्योरीमा उल्लेख भएको जस्तो यस्तो यस्तो किसिमले मैले पछि आउँछु यो। त्यसैले पनि यो सैद्धान्तिक कुरा पढ्नुपर्छ। सिद्धान्तमा भएका कुराहरू पढ्यो भने चाहिँ हामीलाई त्यो मोटिभेसनको बारेमा धेरै कुराहरू जानकारी हुन्छ। यदि हामी सैद्धान्तिक पक्षमा गएनौँ भने चाहिँ हाम्रो लेखाइ त्यति चाहिँ इनरिच चाहिँ हुँदैन, त्यो त्यति सशक्त इम्पावर्ड किसिमको राइटिङ चाहिँ हुँदैन। त्यसैले हामीले सैद्धान्तिक कुरा पनि पढ्नु परेको हो। र कर्मचारीलाई कामप्रति उत्साह जगाउनु नै उत्प्रेरणा हो। वास्तवमा उत्प्रेरणा भन्ने बित्तिकै उत्साह जगाउनु, जागर जगाउनु, कुनै कुराको जागर या उत्साह नै मोटिभेसन हो। मोटिभेसन भनेको एउटा चाहिँ फोर्स हो, यस्तो शक्ति हो जसले मानिसभित्र भएको क्षमता दक्षतालाई बाहिर उजागर गरिरहेको हुन्छ कि कर्मचारीभित्र भएको क्षमतालाई बाहिर उजागर एक्सपोज गर्दै कामप्रति रुचि जगाउने विधि वा प्रक्रिया उत्प्रेरणा। कामप्रति रुचि जगाउने हो, काम गरौँ गरौँ भन्ने भावना विकास हुने कुरा हो उत्प्रेरणा। मानिसका चाहना वा रुचि बढ्दै गएका हुन्छन्। कुनै एउटा स्टेजसम्म चाहिँ नि एक किसिमको चाहना रुचि हुन्छ, फेरि त्यो स्टप हुन्छ। जस्तो तपाईँ अफिसर पास हुनुभयो, व्यक्तिगतै कुरा गरौँ, अफिसर पास हुनुभयो, केही समय चाहिँ तपाईँ हाइली मोटिभेटेड हो, म केही गर्छु होइन, म त्यो अफिसर पास भएँ, म नि अफिसर हो, म नि यो मुलुकको महत्त्वपूर्ण व्यक्ति हो भन्ने लाग्छ, जागर पनि लाग्छ। तर 5-7 वर्ष हुँदै गएपछि, 8-10 वर्ष भएपछि अलिकति फ्रस्ट्रेसन सुरुवात हुन्छ। अब उपसचिव हुन पाए चाहिँ मैले केही गर्थेँ भन्ने हुन्छ कि, त त्यो फेरि रोकिनेवाला त छैन। उपसचिव फेरि सहसचिव हुन, सचिव हुन मन लाग्छ, सचिव भएकोलाई मुखिया चाहिँ हुन त यो पदको त केही पनि लिमिटेसनै छैन, जति माथि पुगे पनि फेरि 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 त्यो नै रहिरहन्छ। यो मोटिभेसन फ्याक्टर भनेको त्यही नै हुन्छ कि। त्यसैले मानिसभित्र भएको रुचि, चाहना, क्षमता, दक्षतालाई बाहिर उजागर गर्ने एउटा विधि हो, पद्धति हो उत्प्रेरणाको। उत्प्रेरणा, प्रेरणा दिनको लागि उत्तोलकको रूपमा होइन, एउटा साधनको रूपमा चाहिँ नि उत्प्रेरणा रहन्छ। रुचिलाई सम्बोधन गर्न सकिएमा, मानिसका आकाङ्क्षा र रुचिलाई सम्बोधन गर्न सकियो भने चाहिँ उत्प्रेरणा मिल्छ रे। यति कुराहरू मात्रै मैले राखेँ। अब सैद्धान्तिक कुरैमा जाउँ। उत्प्रेरणाका सिद्धान्त, थ्योरिज अफ मोटिभेसन त हुन त तपाईँहरूले पढिसक्नु भएको छ, अफिसर हुँदा पनि पढ्नुभयो होला, अफिसरको तयारीमा पनि पढ्नुभयो होला। त्यही पनि यसलाई अब ब्रेन स्टर्मिङ गर्ने होइन, रिकल गर्ने, रिभिजिट गर्ने, रिथिङ्क गर्ने जहिले पनि भइ नै रहन्छ। बिना बिर्सिन्छ कतिपय कुराहरू, पहिला पढेको कुराहरू पनि बिर्सिएको हुन्छ। मैले छोटो छोटोमा यो अलिकति दिएको छु थ्योरीका कुराहरू चाहिँ। अब्राहम मास्लोले मानिसको आवश्यकता पिरामिड आकारमा बढ्दै जान्छ। एउटा आवश्यकता वा चाहना पुरा भएपछि केही हदसम्म उत्प्रेरणा प्राप्त हुन्छ, फेरि अर्को आवश्यकता देखा पर्छ भनेका छन्। यो हायरार्की अफ निड भन्ने बित्तिकै यो मानिसका आवश्यकताको एउटा सोपान यहाँनिर देखिन्छ। सुरुमा त मान्छेलाई फुड सेल्टर भयो हुन्छ अरे, खाना बस्न भएपछि त के चाहियो र भन्ने हुन्छ अरे। त्यो खाना बस्न भइसकेपछि ऊ सेक्युरिटी चाहन्छ, सेक्योर हुन चाहन्छ, कसैले अब आक्रमण नगरोस् भन्ने चाहन्छ। त्यसपछि बिस्तारै सोसल बिलोङ्गिङनेस, सामाजिक सम्बन्धहरू चाहन्छ अरे।
अरूसँगको रिलेसनसिप चाहन्छ, सोसाइटीमा हार्दिकता चाहन्छ। त्यसपछि मान्छेको चाहना के हुन्छ, बिस्तारै स्टिम, अरूले सम्मान गरून्, त्यो सोसाइटीको आफू लिडर होस्, हुन पाइयोस्, अरूले रेस्पेक्ट गरून् भन्ने बढ्दै जान्छ अरे। र सेल्फ एक्चुअलाइजेसनको अवस्था भनेको चाहिँ सबै कुराले तृप्ति होस्, धन सम्पत्ति प्रतिष्ठा होइन, सुविधा सबै नै होस्, बालबच्चा सबै राम्रो हुन् होइन, घर परिवार राम्रो होस्, कुनै कुराको समस्या नहोस् भन्ने चाहन्छ अरे। त्यो चाहना हुन्छ अरे त्यो सोसाइटीमा पनि। अब्राहम मास्लो आफै पनि सोसियोलोजी का चाहिँ नि विद्वान हुन्, उनले चाहिँ सोसियोलोजिस्ट हुन् उनीहरू वास्तवमा। त्यो उनले चाहिँ नि समाजको अध्ययन गरेर त्यो भने यही कुरा चाहिँ ठ्याक्कै प्रोफेसनल लेभलमा पनि आउँछ। प्रोफेसनमा पनि के हुन्छ भने प्रोफेसनल लेभलमा चाहिँ कर्मचारीको हिसाबले हेर्दाखेरि कर्मचारीले सुरुमा फुड सेल्टर भनेको सामान्य जीविका उपार्जनको लागि, खान लाउन बस्नको लागि एउटा न्यूनतम पारिश्रमिक मात्रै भए पनि हुन्थ्यो, जबमा जान पाए मात्रै हुन्थ्यो, जागिर खान पाए हुन्थ्यो होइन। सुरुमा त त्यही नै हुन्छ नि, त्यसले इन्करेज गर्छ मान्छेलाई, जागिर पायो भने त इन्करेज हुन्छ नि। सामान्य खाना लाउन कोठा भाडा तिर्न पुग्ने भयो भने ए उसले ह्याप्पी हुन्छ केही समय, त्यसपछि बिस्तार त्यसपछि उसले के खोज्छ भन्दाखेरि त जागिर त भयो, यहाँ चाहिँ सेक्युरिटी प्रोफेसनमा चाहिँ के हुन्छ भने उसले जबको सेक्युरिटी खोज्छ कि कुनै अस्थायी थियो, अब करारमा थियो, ऊ स्थायी खोज्छ, स्थायी भएपछि पनि अब त्यतिकै कसैले नहटाओस् भन्ने चाहन्छ, सेक्युरिटी चाहन्छ। बिलोङ्गिनेस चाहिँ नि प्रोफेसनमा के आउँछ भन्दाखेरि अरू साथीभाइ, शाखा प्रशाखा, एउटा कार्यालय अर्को कार्यालय बिचको चाहिँ सम्बन्धहरू के आफ्ना कलिङहरूसँगको रिलेसनसिप बिल्डअप गर्न चाहन्छ, सोसल बिलोङ्गिनेस। त्यसपछि उसले के खोज्छ, बिस्तारै अलिक माथिल्लो पोस्टमा आफू चाहिँ पुग्न पाए हुन्थ्यो, स्टिम सम्मान, अरूलाई नेतृत्व तहमा पुग्न पाए हुन्थ्यो, कार्यालयको प्रमुख हुन पाए हुन्थ्यो होइन, भूमिका बढाउन पाए हुन्थ्यो, त्यो स्टिम उसले खोजिरहेछ। त्यसपछि चाहिँ सेल्फ एक्चुअलाइजेसन, सबै कुराहरू भए हुन्थ्यो, सबै कुराहरू मेरै पछाडि लागोस् होइन, मैले नै सुविधा पाऊँ, मेरै पदावधि थपियोस्, अहिले पदावधिका कुरा आइरहेको नि है, लामो समयसम्म खान पाइयोस्, माथिल्लो पोस्टमा पुग्न पाइयोस्, त्यो सेल्फ एक्चुअलाइजेसन खोज्छ अरे मान्छेले। त एउटा स्टेपबाट अर्को स्टेपमा जाँदा ऊ मोटिभेट हुन्छ। सामान्य जागिरमा प्रवेश गर्दाखेरि नै ऊ मोटिभेट हुन्छ, हाइली मोटिभेट हुन्छ केही समय, तर फेरि फ्रस्ट्रेसन सुरुवात हुन्छ, उसले जब सेक्युरिटी प्राप्त गर्यो फेरि मोटिभेट हुन्छ, अरूसँगको सम्बन्ध सम्पर्क चाहिँ नि बढ्दै गयो, मोटिभेट हुन्छ। त्यसपछि लिडर भयो अथवा म्यानेजर भयो, स्टिम प्राप्त गर्यो, मोटिभेट हुन्छ, त्यो पनि धेरै बेर टिक्दैन, फेरि सेल्फ एक्चुअलाइजेसन। तर मास्लो आफैले के भने सेल्फ एक्चुअलाइजेसनको पोजिसन त कसैलाई मिल्दै मिल्दैन, पूर्ण आत्मसन्तुष्टिको अवस्थामा कोही मान्छे पुग्दैन। यो एउटा युटोपिया परिकल्पना मात्रै हो। मान्छे स्वभावैले असन्तुष्ट प्राणी हो। हेरौँ न, प्रधानमन्त्री नै भइसकेपछि पनि अब कति वर्ष प्रधानमन्त्री हुने, कति पटक प्रधानमन्त्री हुने भन्ने छ नि त, देखिनु भएन। राष्ट्रपति नै भइसकेको मान्छेलाई पनि फेरि अर्को चाहिएको छ होइन, त्यो कारणले अवसर चाहिएको छ। त्यस कारणले त मान्छे त सेटिस्फाई त हुने रहन्छ नि। सेल्फ एक्चुअलाइजेसनको अवस्था चाहिँ त्यस्तो हो, त्यो पुग्दैन अरे। तर मानिस असन्तुष्ट प्राणी, एउटा लक्ष्य प्राप्त भएपछि सन्तुष्ट उत्प्रेरित हुन्छ, फेरि अर्को स्टेप सुरु हुन्छ भन्ने कुरा एउटा मास्लोको छ। ल, मास्लोको यो प्रिन्सिपलबाट हामीले हाम्रो प्रोफेसनमा, हामीले हाम्रो जागिरमा, सेवामा के बुझ्नु पर्यो भन्दाखेरि मानिसका चाहिँ नि डिफ्रेन्ट एक्सपेक्टेसनहरू हुन्छन्, चाहनाहरू हुन्छन्, रुचिहरू हुन्छन्, त्यो रुचिहरू बढ्दै गइरहेका हुन्छन्, एक्सपेक्टेसनहरू बढ्दै गइरहेका हुन्छन्। एक किसिमको एक्सपेक्टेसन पुरा भइसकेपछि केही समय त मोटिभेट हुन्छ, फेरि अर्को स्टेप चाहिँ नि उसले माग गर्छ। मोटिभेसन, पूर्ण रूपको मोटिभेसन त सम्भव छैन, तर मानिसलाई समय समयमा विभिन्न सुविधाहरूको माध्यमबाट, अवसरको माध्यमबाट, उसको जबको सेक्युरिटीको माध्यमबाट, साथीभाइ र आफ्ना कलिङहरू या आफ्नो शाखा प्रशाखा बिचको सम्बन्धको माध्यमबाट, ग्रुप वर्क, टिम वर्कको माध्यमबाट पनि मान्छेलाई मोटिभेट गर्न सकिन्छ। कर्मचारीलाई कुनै नेतृत्व तहमा पुर्याएर पनि उसलाई मोटिभेट गर्न सकिन्छ। यो कुराबाट हामी बुझ्नुपर्छ कि मोटिभेसनल थ्योरीबाट, यो हायरार्किकल निड थ्योरीबाट त्यो ब्युरोक्रेसीमा कसरी कर्मचारीलाई मोटिभेट गर्ने त भन्ने कुरा चाहिँ नि यसैमा आउँदो रहेछ। दोस्रो चाहिँ हाइजिन मोटिभेसन थ्योरी भन्छ, हर्जबर्गको चाहिँ नि ड्युअल फ्याक्टर थ्योरी पनि भन्ने गरिन्छ।
यसमा दुईटा तत्त्वहरू, दुईटा पक्षहरू छन्। हाइजिन मोटिभेसन थ्योरी हर्जबर्गको यस सिद्धान्तमा हाइजिन फ्याक्टर र मोटिभेसन फ्याक्टर प्रस्तुत गरेका छन्। हाइजिनले असन्तुष्टि, फ्रस्ट्रेसनलाई रोक्ने गर्छ, हाइजिनले चाहिँ असन्तुष्टिलाई रोक्छ, तर मोटिभेसन गरिहाल्दैन। अनि अर्को चाहिँ मोटिभेसनल फ्याक्टरै हुन्छ। उनले ड्युअल फ्याक्टर थ्योरी भने चाहिँ एउटा फ्रस्ट्रेसन रोक्ने, हाइजिन थ्योरीले चाहिँ मान्छेलाई फ्रस्ट्रेट हुनुबाट रोक्छ, मोटिभेसन थ्योरीले चाहिँ फ्याक्टरले चाहिँ नि उसलाई काम गर्न प्रेरित गरिरहेको हुन्छ। हाइजिन भन्ने बित्तिकै चाहिँ मानिसले तलब, भत्ता, आर्थिक प्रोत्साहन, सुविधाहरू भनेको छ हर्जबर्गले। हाइजिन फ्याक्टर यसले फ्रस्ट्रेट हुनबाट रोक्छ। पर्याप्त तलब, भत्ता, सुविधाहरू प्राप्त गर्यो भनेदेखि फ्रस्ट्रेट हुँदैन नि त ऊ, तर पूर्ण रूपले मोटिभेट भइहाल्छ भन्ने छैन। सस्टेनेबल मोटिभेसन चाहिँ हुँदैन। आर्थिक प्रोत्साहन, कुनै पुरस्कार होइन, ग्रेड थप, यस्तो किसिमको आर्थिक प्रोत्साहन अब निजामती सेवामा त हुँदैन, अन्यत्रतिर बोनसका कुराहरू, त्यो आर्थिक प्रोत्साहन भयो। र विभिन्न सुविधाहरू, आर्थिक सुविधाहरू छन् भने जस्तो उपचार खर्च पाउँछ कर्मचारीले होइन, पछि चाहिँ रिटायरमेन्ट उपदान पाउँछ, पेन्सन पाउँछ, सुविधाहरू पाउँछ नि त, अब सवारी साधन पाउँछ। हाइजिन फ्याक्टर भयो त्यो चाहिँ। त्यसले एउटा जिरोको अवस्थामा ल्याउँछ, फ्रस्ट्रेसन रोकेर जिरोको अवस्थामा ल्याउँछ र मोटिभेसनको लागि चाहिँ नि आधार तयार गर्छ, बेस तयार गर्छ, कर्मचारीलाई मोटिभेट गर्नको लागि आधार तयार गर्छ भनेर उनले भनेका छन्। अनि मोटिभेसन फ्याक्टरमा चाहिँ कर्मचारीको वृद्धि विकासको अवसर भनेका छन् उनले। अलिकति नन मोनिटरी कुरालाई चाहिँ नि मोटिभेसन फ्याक्टर भनेका छन् उनले, नन मोनिटरी फ्याक्टरलाई। हाइजिन फ्याक्टरमा मोनिटरी फ्याक्टरलाई र नन मोनिटरी फ्याक्टरको रूपमा चाहिँ नि मोटिभेसन फ्याक्टरको रूपमा लिएका छन्। वृद्धि विकासका अवसरहरू, करियर डेभलपमेन्ट, समय समयमा प्रमोसनका अपर्च्युनिटी, प्रमोसन हुने, ट्रेनिङहरू प्राप्त गर्ने, बढी जिम्मेवारी प्राप्त गर्ने, त्यसलाई चाहिँ नि वृद्धि विकास भनेर भनियो। करियर डेभलपमेन्टको अपर्च्युनिटी, लिडर हुन पाउने अपर्च्युनिटी, कार्यालय प्रमुख हुन पाउने अपर्च्युनिटी। तलब सुविधाले मात्रै त मोटिभेट गर्दैन, तर यदि माथिल्लो पोस्ट प्राप्त गर्यो, समयमा बढुवा भयो, यसो एउटा 8-10 वर्ष भइसकेपछि अफिसर उपसचिव हुन पायो, उपसचिवमा फेरि 8-10 वर्ष सहसचिव हुन पायो, ऊ मोटिभेट हुन्छ भनेको। निर्णय प्रक्रियामा सहभागिता, यदि डिसिजन मेकिङ प्रोसेसमा पार्टिसिपेट हुन्छ भने उसलाई के हुन्छ भने यो अर्गनाइजेसन मेरो हो, मलाई अर्गनाइजेसनले भ्यालु दियो भन्ने हुन्छ। टिमवर्क, ग्रुप वर्कमा पनि मान्छेले आफ्नो क्षमतालाई प्रदर्शन गर्छ। कुनै समस्या समाधान गर्नको लागि टिम बनाइदिने, ग्रुप बनाइदिने, त्यसमा चाहिँ कर्मचारीलाई राखिदिएपछि उसले चाहिँ आफूलाई जिम्मेवारी दिएको अनुभूति गर्छ, मोटिभेट हुन्छ। काम गर्ने वातावरण उपयुक्त किसिमको छ, सुपरभाइजरसँगको सम्बन्ध चाहिँ राम्रो छ भनेदेखि पनि ऊ मोटिभेट हुन्छ। अरू कर्मचारीसँगको सम्बन्ध राम्रो छ, सेवाग्राहीहरूसँग चाहिँ राम्रो व्यवहार भइरहेको छ, सेवाग्राहीले पनि राम्रो व्यवहार गरिरहेका छन्, काम गर्ने ठाउँ राम्रो छ, वर्क प्लेस चाहिँ राम्रो छ भने पनि ऊ मोटिभेट हुन्छ भनेर भनेका छन्। त्यसैले हाइजिन फ्याक्टरले मोटिभेसनको लागि इन्भाइरोमेन्ट क्रिएट गर्छ र मोटिभेसनल फ्याक्टर भन्ने कुरा आफै पनि कर्मचारीलाई मोटिभेट गरिरहेको हुन्छ भनेर फ्रेडरिक हर्जबर्गले यो कुरा भनेका छन्। अरू यो सही पनि हो, किनकि मोनिटरी फ्याक्टरले मात्रै चाहिँ मोटिभेट गर्दैन, नन मोनिटरी फ्याक्टर पनि सँगसँगै आउँछन् भनेर हामीले चाहिँ नि हाम्रो प्रोफेसनमा पनि लेख्न सक्छौँ। त्यसै गरी थ्योरी एक्स एन्ड why भनेर डगलस म्याकग्रेगरको छ। थ्योरी एक्स एन्ड why यो एउटा परिकल्पना हो। एक्स चरित्र र वाइ चरित्रको परिकल्पना गरेका छन् डगलस म्याकग्रेगरले। यस सिद्धान्तले कर्मचारीका व्यवहार र चरित्रलाई दुई दुई भागमा वर्गीकरण गरे, दुई भागमा, सरी है, दुई दुई भाग चाहिँ दुई भागमा विभाजन गरेको छ, वर्गीकरण छ। एक्स अर्थात् नकारात्मक र वाइ अर्थात् सकारात्मक, दुई दुई किसिमबाट चाहिँ हेरिएको छ यसलाई। एक्स भनेको कर्मचारीका नकारात्मक चरित्र हुन्छन् भनेर भन्यो। अर्को वाइले चाहिँ के भन्यो भने कर्मचारीका सकारात्मक प्रवृत्ति या चरित्रहरू हुन्छन् भनेर भन्यो। एक्स चरित्रका कर्मचारी पनि हुन्छन्, वाइ चरित्रका पनि हुन्छन्। यसको सार के हो भन्दाखेरि एक्स चरित्रलाई वाइ चरित्रमा ट्रान्सलेट गर्ने हो, ट्रान्सफर्म गर्ने हो, रूपान्तरण गर्ने हो। एक्स चरित्र हुनसक्छ, तर त्यो एक्स चरित्रलाई चाहिँ ट्रान्सफर गरेर वाइ बनाउनु चाहिँ वास्तवमा मोटिभेसन हो। मोटिभेसनको कामै एक्सलाई वाइमा लैजानु हो, होइन?
एक्स चरित्रमा कर्मचारीहरू के गर्छन्? कर्मचारी अल्छी हुन्छन्, काम गर्दैनन् भन्ने सोचिन्छ। कतिपय कर्मचारी अल्छी हुन्छ, काम गर्दैनन्, कामलाई महत्त्व दिँदैनन्, होइन, प्रक्रियालाई महत्त्व दिन्छन्, रिजल्टप्रति त्यति प्रतिबद्ध हुँदैन। प्रोसेस, म टिप्पणी लेख्दैछु, यतिवटा यति लेखियो, जस्तो अफिसहरूको कार्य प्रगति विवरण पनि त्यस्तो आउँछ कि यतिवटा कार्यविधि बनाइयो, नियमको एउटा ड्राफ्ट भइराखेको छ, होइन, कार्यक्रमको चाहिँ नि तयारी भइराखेको अवस्था छ भन्ने हुन्छ क्या। बेरोजु फर्चटको लागि चाहिँ नि परिपत्र गरिएको छ। यस्तो कुराहरू के हो भन्दा प्रोसेस हो। त्यो प्रोसेस आफैमा रिजल्ट होइन। कर्मचारीहरू त्यही प्रोसेस देखाइरहेको हुन्छन् कि रिजल्टलाई प्रति परिणामलाई ध्यान दिँदैनन् रे, अनि यथास्थितिवादी हुन्छन् रे। त्यो कुनै बिग चेन्ज ल्याउन खोज्दैनन्, चेन्ज ल्यायो भने रिस्क हुन्छ भन्ने ठान्छन्। जस्तो कि माथिल्लो पोस्टमा दरबन्दी कटौती हो भने मेरो चाहिँ प्रमोसन हुँदैन कि भन्ने हुन्छ, त्यो राइट साइज गर्न दिँदैन भने, नयाँ प्रविधि भित्र आयो भनेदेखि आफ्नो भूमिका घट्ने हो कि भन्ने हुन्छ अरे कि यथास्थितिवादी हुन्छन्, चेन्ज ल्याउन चाहँदैनन् भन्ने। अनि परिवर्तनको प्रतिरोध गर्ने प्रवृत्ति हुन्छ। अघि कुरा त्यही नै हो, यथास्थितिले परिवर्तनको प्रतिरोध गर्छ। अब नयाँ टुल, टेक्निक, पद्धतिहरू, कार्य, अब एउटा ठाउँमा भएको कार्यालयलाई चाहिँ नि अलिकति सहज ठाउँमा अर्को ठाउँमा सारौँ भन्यो भने पनि त्यसको प्रतिरोध हुनसक्छ, कसैलाई पाएको अपाएका कुरा हुन सक्छन्। पेपरलेस बनाऊ भन्यो भने त्यसको प्रतिरोध हुनसक्छ, म त जान्दिनँ भन्ने कुरा आउन सक्छ। अनि यस्तो यस्तो निर्णयमा ढिलाइ गर्छन्, होइन, डिसिजन चाहिँ टाइमली गर्दैनन्, अन टाइम गर्दैनन्। दण्ड दिएर मात्रै ठिक ठाउँमा ल्याउन सकिन्छ, कर्मचारीलाई प्रोत्साहन दिएर होइन, दण्ड दिएर उसलाई ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने सोचिन्छ। त्यस्तो चरित्र पनि हुन्छ है कर्मचारीको। अर्को वाइ चरित्र पनि हुन्छ। वाइ चरित्रले के भन्छ? कर्मचारीमा काम गर्ने क्षमता हुन्छ, एकदम कम्पिटेन्ट हुन्छन् कर्मचारीहरू, सक्षम हुन्छन्, मेरिटोक्रेसीबाट आएका हुन्छन्, परिणामलाई, रिजल्टलाई ध्यान दिन्छन्। कर्मचारी प्रोसेसलाई मात्रै होइन, रिजल्टलाई ध्यान दिन्छन्, अथवा सेवाको प्रभावकारिता बढाउन चाहन्छन्, डेभलपमेन्टको एक्टिभिटीहरू चाहिँ गर्छन्, उनीहरू चाहिँ नि खर्च गरेपछि उपलब्धि गर्न खोज्छन्, परिणामलाई ध्यान दिन्छन् भन्छ। इनोभेटिभ पनि हुन्छन् कर्मचारीहरू, नयाँ सिर्जना गर्न सक्ने, सृजनशील कुरालाई महत्त्व दिने त्यस्तो प्रवृत्ति हुन्छ। परिवर्तनलाई मन पराउँछन्, छिटो निर्णय गर्न रुचाउँछन्, राम्रो तलब, वृत्ति विकासका अवसर, पुरस्कार र प्रोत्साहन गरेर प्रेरित गर्न सकिन्छ कर्मचारीलाई। याक्सले के भन्यो? दण्ड दिएर मात्रै ठिक ठाउँमा ल्याउन सकिन्छ, करेक्सन गराउन सकिन्छ। तर वाइले के भन्यो? राम्रो तलब, वृद्धि विकासका अवसर, पुरस्कार र प्रोत्साहन गरेर प्रेरित गर्न सकिन्छ भनेर भन्यो। यदि एक्स चरित्र कर्मचारी अल्छी छ, अब हामी के भन्न सक्छौँ प्रोफेसनमा भन्दाखेरि हाम्रो चाहिँ नि हाम्रो निजामती सेवामा या सरकारी सेवामा के भन्न सकिन्छ भने कर्मचारी अल्छी छन्, काम गर्दैनन्, प्रक्रियालाई मात्रै महत्त्व दिन्छन्, यथास्थितिवादी छन्, परिवर्तनको प्रतिरोध गर्ने प्रवृत्ति छ, निर्णयमा ढिलाइ गर्छन्। त्यस्तो स्थितिमा कर्मचारीलाई काउन्सिलिङ गर्ने हो, मोटिभेट गर्ने हो, इन्करेज गर्ने हो। राम्रो तलबको कारणले, वृद्धि विकासका अवसरको कारणले, पुरस्कार र प्रोत्साहनको कारणले प्रेरित पनि गर्न सकिन्छ, वाइमा ल्याउन सकिन्छ। यदि होइन, यो चाहिँ प्रोत्साहनको माध्यमबाट, काउन्सिलिङको माध्यमबाट, राम्रो पेको माध्यमबाट पनि ऊ काम गर्दैन, एकदम लेथार्जिक छ, यथास्थितिमा रमाउँछ भने उसलाई दण्ड पनि दिनुपर्छ, होइन। एक्स क्यारेक्टर छ, ऊ वाइमा ट्रान्सफर्म हुन चाहँदैन भने दण्ड पनि दिनुपर्छ। दण्ड दिएर पनि काम लगाउने हो, किन भन्दाखेरि कोही कामै गर्न चाहँदैन भने त उसलाई चाहिँ नि पर्फर्मेन्स रेटिङमा कम हुन्छ, उसको कार्यक्षमता मूल्याङ्कनमा कम अङ्क आउँछ, पर्फर्मेन्स पेमा चाहिँ पे नै कम पाउने अवस्था हुन्छ, अरू अवसरहरू पाउँदैन, बढुवा हुँदैन। त्यसो भएपछि उसलाई बाध्य भएर वाइमा आउनुपर्ने बाध्यतामा पर्छ। त्यसैले यस किसिमको क्यारेक्टरलाई वाइ किसिमको क्यारेक्टरमा ल्याउनको लागि विभिन्न किसिमका मोटिभेसन फ्याक्टरहरूलाई नै उपयोग गर्ने हो। यदि भएन भने दण्ड व्यवस्था पनि लागू पर्छ अरे। त्यो भन्छ एक्स र वाइ थ्योरीले। एक्स चरित्रलाई वाइमा लैजानुपर्छ, वाइले प्रोत्साहनलाई महत्त्व दिन्छ, आवश्यकता दण्ड पुरस्कार अवसर प्रदान गरेर कर्मचारी उत्प्रेरित गर्नुपर्छ। अब एक्स why theory Douglas म्याकग्रेगरको भइसकेपछि अर्को जेड थ्योरी भनेर पनि आयो। जेड थ्योरी जापानको ओची भनेर भनिन्छ, डब्लुओची मात्रै भने हुन्छ। यो सिद्धान्तका अवधारणाका डाक्टर विलियम ओची हुन्।
उनले सन् 1980को दशकमा जापानी कम्पनीहरूले गरेको अभूतपूर्व प्रगतिलाई देखेर यो अवधारणा अगाडि ल्याएका थिए। जेड थ्योरीमा खास गरी कर्मचारीको सामाजिक सांस्कृतिक पक्षमा सङ्गठनले ख्याल गर्ने, आजीवन सेवाको ग्यारेन्टी, परिवारको सुरक्षाको विषय र कर्मचारीको मानवीय पक्षमा विशेष ध्यान दिनुपर्ने मान्यता राखिन्छ। अब जापानिज मोडेल चाहिँ जहिले पनि के हो भन्दाखेरि कर्मचारीको कस्तो अवस्था छ भनेर जापानमा चाहिँ नि हेरिन्छ। उसको बिहेभियरल एङ्कर भनिन्छ कि बिहेभियरल एङ्कर भनेको ANCHOR, behavioural पाटोहरू हेर्ने, उसको बानी व्यवहारहरू हेर्ने। जस्तो कि कोही कर्मचारी एकदमै इन्ट्रोभर्ट टाइपको छ, धेरै बोल्दैन, तर भित्री रूपमा ऊ चलाक छ, बाटो छ, काम गर्न सक्छ भने उसलाई रिसर्चको काममा लगाउने, डेटा टेबुलेसन एनालाइसिसको काममा लगाउने, होइन, तथ्याङ्कहरू खेलाउने चलाउने, होइन, त्यसको एनालाइटिकल कुराहरूमा लगाउने, भित्री डकुमेन्टेसनहरू तयार गर्ने, प्रेजेन्टेसनहरू तयार गर्ने, यस्तो काममा लगाउने रे, किन ऊ धेरै नबोल्ने मान्छेलाई। अनि जो अलिकति एक्स्ट्रोभर्ट टाइपको छ, बोल्छ, मान्छेहरूसँग कुराकानी गर्न चाहन्छ भने उसलाई फ्रन्ट लाइनको सर्भिसमा राख्ने, हाम्रो जिल्ला प्रशासनमा, मालपोत कार्यालयमा, यातायातमा, पब्लिकसँग रिलेसन हुने ठाउँहरूमा राख्ने अरे कि उसको बिहेभियरलाई हेरेर, कर्मचारीको बिहेभियरलाई हेरेर काम र जिम्मेवारी दिनुपर्छ अरे। साथसाथै अब जस्तो कोही कर्मचारी सधैँ ढिलो आउँछ, ढिलो आउनेलाई त्यहाँ हाजिर कपीमा रातो लगाएर उसलाई कारवाही गर्ने होइन जापानिज मोडेल। कर्मचारी किन ढिलो आयो, उसको पारिवारिक समस्या केही छ कि, व्यक्तिगत समस्या केही छ कि, बिहानै फिजियोथेरापी गरेर उपचार गरेर आउनुपर्ने बाध्यतामा हो कि, उसको बालबच्चालाई स्कुल पठाएर आउँदाखेरि ढिलो हुने हो कि, यो पक्षलाई हेर्छ अरे क्या, मानवीय पक्षमा विशेष ध्यान दिन्छ अरे। त्यस्तो किसिमको त्यसले मोटिभेट गर्छ है। अहिले मोरालमा पनि आउँछ यो, कर्मचारीका बिहेभियरलाई, अवस्थालाई, आवश्यकतालाई, शारीरिक अवस्थालाई, मानसिक अवस्थालाई, पारिवारिक अवस्थालाई ध्यान दियो भने चाहिँ उसको मोराल अझ मोटिभेसन, मोराल चाहिँ अझ हाई हुन्छ, मलाई सङ्गठनले माया गर्यो भन्ने हुन्छ, अनि उसले काम गर्छ भनेर ओचीको चाहिँ नि जेड थ्योरीले भन्छ। र यसले अलिकति केही कुराहरू जस्तो निर्णयमा सहभागिताले पनि कर्मचारी प्रेरित हुन्छ भनेर भन्छ। सेवा सुरक्षा चाहिँ जापानको चाहिँ मोडेल भनेको के भने युरोपियन अमेरिकन मोडेलभन्दा फरक के भने लङ टर्मको सर्भिस, लामो समयमा सेवाको सुरक्षा गर्ने कुरालाई ध्यान दिन्छ। पर्फर्मेन्स प्लस सर्भिस सेक्युरिटी दुइटै कुरालाई ध्यान दिन्छ। युरोपियन अमेरिकनहरूले चाहिँ पर्फर्मेन्सलाई बढी महत्त्व दिन्छन्, धेरै कुराहरू कन्ट्र्याक्टिङको माध्यमबाट गराउँछन्, होइन, कन्ट्र्याक्ट बेस हुन्छ। युएन सिस्टममा हेर्नु भनेदेखि एउटा तल्लो पोस्टमा रहेको कर्मचारीले माथिल्लो पोस्टमा प्रमोसन भएर जाँदैन नर्मल्ली, उसले फेरि प्रतिस्पर्धै गर्नुपर्छ, होइन। सबै सेवाहरू प्रायः जसो 95% सर्भिसहरू के हो भन्दा अस्थायी हो, कन्ट्र्याक्ट बेसमा हुन्छ। तर जापानिज मोडेलको चाहिँ के हो भन्दाखेरि जापानिज मोडेलको चाहिँ पर्फर्मेन्स चाहिँ हेर्ने र सेवाको सुरक्षालाई पनि ध्यान दिने, दुइटै कुराहरू हुन्छ। एकदम हाइब्रिड मोडेल छ जापानिज मोडेल। वृत्ति विकासमा ध्यान दिने, स्ट्राटेजिक रूपबाट चाहिँ नि माथिल्लो पोस्टमा चाहिँ लैजाने, पारिवारिक हेरविचार र सुरक्षाको लागि पनि सपोर्ट गर्ने, सामाजिक सुरक्षा, सोसल सेक्युरिटी, आफ्टर रिटायरमेन्ट चाहिँ उसको पेन्सन, ग्रेच्युटी, उपदान जस्ता कुराहरू उसले पाउने सुविधाहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा जेड थ्योरीले भन्छ। यो साँच्चै नै महत्त्वपूर्ण छ र यो ओचीको जेड थ्योरीलाई पनि हामीले चाहिँ हाम्रो प्रोफेसनमा अवलम्बन गर्नुपर्ने आवश्यकता रहन्छ। अर्को सिद्धान्त चाहिँ क्याफ्टेरिया मोडेल हो कि जब हामी क्याफ्टेरियामा क्यान्टिनमा चाहिँ खाजा खान जान्छौँ नि, त्यो बेलामा कसैलाई रोटी तरकारी खान मन पर्ला, कसैलाई मोमो खान मन पर्ला, कसैलाई चाउचाउ खान मन पर्ला, कसैलाई समोसा खान मन पर्ला। त्यो क्यान्टिनमा जे जे भेराइटीहरू छन् नि त्यसमध्ये आफूलाई उपयुक्त लागेको भेराइटी चुज गर्ने होइन क्याफ्टेरिया मोडेल भनेको। त्यस्तै गरेर कर्मचारीका पनि उत्प्रेरित गर्ने चाहिँ युनिभर्सल उत्प्रेरक तत्त्वहरू हुँदैनन्, सबैलाई वान साइज फिट हुँदैन, सबै व्यक्ति पछिका चाहिँ चाहना र रुचिहरू फरक हुन्छन् र कि व्यक्तिको इच्छा, चाहना र आवश्यकताले उत्प्रेरणा निर्धारण गर्छ। व्यक्ति पछि अध्ययन गरी सोही आधारमा उत्प्रेरक तत्त्व निर्धारण गर्नुपर्छ अरे कि। जस्तो आधारभूत आवश्यक पूर्तिका लागि सेवा प्रवेश गर्नेका लागि तलब उत्प्रेरक हुनसक्छ, बेसिक पे पाउन उत्प्रेरक हुनसक्छ। तर अब अलिकति रिटायरमेन्ट एजमा गइरहेको कर्मचारीलाई तलबले मात्रै, तलब जस्तो कुराले उत्प्रेरित गर्दैन।
उसलाई अलिकति सम्मान, पुरस्कार, दोसल्ला उडाइदिने, यो मेडलहरू प्राप्त गर्ने कुराले प्रेरित गर्छ कि तलबले चाहिँ नि उसलाई उत्प्रेरित गर्न छोड्छ त्यो बेलामा। त्यस्तो पनि हुन्छ। तलबले उत्प्रेरित गर्न खोज्छ, छोड्छ सम्मान, पुरस्कार, होइन, कसैले काहीँ अनर गरिदियोस्, उसको एप्रिसिएट गरिदियोस्, मेडल प्राप्त होस्, त्यस्तो कुराले चाहिँ नि खुसी। कोही कर्मचारी यसो वैदेशिक तालिम सालिममा जान पाए प्रेरित हुन्छन्, कोही होइन यो विदेश किन जाने भन्ने हुन्छ। स्वदेशमै चाहिँ नि कुनै टिममा, टास्क फोर्समा राखेर काम दियो, जिम्मेवारी दियो भने त्यसैमा खुसी हुन्छ। यसैले कर्मचारीको स्वभाव अनुसार उत्प्रेरित गर्नुपर्छ भनेर भन्छ क्याफेटेरिया मोडेलले। अब हरेक कर्मचारीको स्वभाव अनुसारको मोटिभेसनल फ्याक्टर ल्याउनु त गाह्रै हुन्छ होइन, तर पनि कर्मचारीलाई चाहिँ नि विभिन्न अब जस्तो भर्खरको यङलाई अलिकति बढी पे चाहिन्छ, उसका पढ्नुपर्ने आवश्यकता हुन्छन्, बाध्यता हुन्छन्, पारिवारिक अब अप्ठ्याराहरू हुनसक्छ, उसलाई बढी पे दिनुपर्ने हुन्छ। तलब सुविधा बढाइदियो भने हुन्छ, त्यो हुन्छ। अब समय समयमा एउटा मिड करियरमा पुगेको मान्छेलाई विदेशमा पढ्न पाउने अवसर होइन, जस्तो अधिकृत भर्खर उपसचिव भएको कर्मचारीलाई पढ्न पाउने अवसर, ट्रेनिङको अपर्च्युनिटी, यस्तो कुराले चाहिँ उसलाई के गर्छ, उत्प्रेरणा दिइरहेको हुन्छ। कहिलेकाहीँ अनुकूलको ठाउँमा सरुवा हुन पाउने कुराले पनि मोटिभेट गरिरहेको हुन्छ। त्यसलाई विभिन्न क्याटेगोराइज गरेर मोटिभेसनका चाहिँ टुल्स एन्ड टेक्निकहरूलाई प्रयोग गर्नुपर्छ भन्ने नै कुरा हो यो। निजामती सेवामा उत्प्रेरणाको अवस्था, यति सैद्धान्तिक कुराहरू भइसकेपछि, यति सिद्धान्तका कुरा भएपछि निजामती सेवामा उत्प्रेरणाको अवस्था कस्तो छ त भनेर पनि हामीले हेर्नुपर्ने हो। निजामती सेवामा उत्प्रेरणाको अवस्था। नियमित सेवा कार्यक्षेत्र व्यापक छ। अब अलिकति हामी पोजिटिभ र पार्ट र यसको विकनेसेसलाई हेरौँ। उत्प्रेरणाको अवस्थालाई हेर्दाखेरि कस्तो छ त निजामती सेवा भन्दा केही स्ट्रेन्थ र विकनेस दुईवटा पाटोबाट हेरौँ। हामीले एक्जाममा कहिलेकाहीँ चाहिँ नि नेपालमा उत्प्रेरणाको अवस्थाका सकारात्मक र कमजोर अवस्था, स्ट्रेन्थ र विकनेस केलाउँदै भन्ने हुन्छ। सकारात्मक र कमजोर पक्ष, बलियो सबल र कमजोर पक्ष, सबल र कमजोर पक्ष केलाउँदै भन्ने पनि हुनसक्छ। नेपालमा को निजामती सेवामा कर्मचारीलाई उत्प्रेरित गर्ने सन्दर्भमा देखिएका सबल पक्षहरू अथवा देखिएका कमजोर अवस्थाहरू या समस्याहरू भन्ने किसिमबाट क्वेसन आउने बित्तिकै हामी यी कुराहरू लेख्न सक्छौँ। समस्याको पहिचान गर्नुहोस् भन्यो भने कमजोर अवस्था नै समस्या हो नि। 05 जेड थ्योरी र क्याफेटेरिया थ्योरी त एकनासकै नै देखिन आयो, यी दुई बिचको खास फरक। अब यो जेड थ्योरी अघि पनि भने जे डब्लु अलिकति मानवीय पक्षमा ध्यान दिन्छ यसले होइन, मानवीय पक्षमा ध्यान दिन्छ, सेवा सुरक्षामा ध्यान दिन्छ, वृत्ति विकासमा ध्यान दिन्छ। त्यसैले करियर प्लस उसको फ्यामिली, उसको पर्सनल इस्युहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर जेड थ्योरीले भन्छ। क्याफेटेरिया मोडलमा चाहिँ कर्मचारीको आवश्यकतालाई ध्यान दिनुपर्छ भन्छ कि, आवश्यकता के छ, रुचि के छ, त्यसमा ध्यान दिनुपर्छ भनेर भन्छ। अब कतिपय कुराहरू उस्तै त हुन सक्छन्, कतिपय कुरा उस्तै हुन सक्छन्, तर सिद्धान्त त फरक हो। त्यसै कारणले यही अनुसारै लेख्नु पर्यो। जेड थ्योरीले के भन्यो त, खास गरेर कर्मचारीको मानवीय पक्ष, पारिवारिक पक्ष, उसको वृत्ति विकासको पक्ष, सेवाको सुरक्षा जस्ता पक्षमा चाहिँ जेड थ्योरीले ध्यान दिन्छ। यो एउटा हाइब्रिड मोडल हो। पर्फर्मेन्स पनि हेर्छ उसले, साथसाथै उसका समस्याहरूलाई पनि हेर्छ। त्यसले नै कर्मचारी मोटिभेट हुने हो भन्ने कुरा गर्छ। क्याफेटेरिया मोडलले भने चाहिँ अब कर्मचारीको रुचि चाहना के छ, सकभर त्यसलाई ध्यान दिनुपर्छ भनेर भन्छ। त्यस कारणले कतिपय कुरा उस्तै लागे पनि यो क्याफेटेरिया मोडलले चाहिँ नि कोही तलबले, कोही चाहिँ अध्ययनको अवसरले, कोही कुनै अवसरले प्रेरित हुनसक्छ। वान साइज फिट सबै कर्मचारीले उस्तै व्यवहार हुँदैन। अब जेड थ्योरीले त सबैलाई उस्तै व्यवहार पनि हुन सक्ने भयो। सबैका पारिवारिक समस्या हुन्छन्, सबैको सामाजिक सुरक्षा हुन्छ, सबैको करियरमा ध्यान दिन्छ। तर क्याफेटेरिया मोडलले के भन्छ, हर कर्मचारीका आवश्यकता फरक हुन सक्छन् भन्छ। ती फरकलाई फरक ढङ्गले ट्रिट गर्ने भन्छ। त्यसैले अलिकति अन्तर त छ, केही कुराहरू मिल्दाजुल्दा हुन्छन्, तर यो जे छ यसैमा हामीले सम्झिनु पर्यो।
सकारात्मक पक्षलाई हेरौँ। निजामती सेवाको कार्यक्षेत्र व्यापक छ। यसबाट निजामती सेवामा प्रवेश गर्न नै उत्प्रेरित हुन्छ कर्मचारी। हामी निजामती सेवामा किन आकर्षित भयौँ? तपाईँहरूमध्ये धेरै चाहिँ निजामती कर्मचारी हुनुहोला। मैले पनि निजामती कर्मचारी, निजामती सेवामा अराउन्ड 37 इयर्स चाहिँ बिताएँ। त हामी किन निजामती सेवामा प्रवेश गऱ्यौँ भन्दा निजामती सेवामा सेवाको सुरक्षा थियो, रह्यो। निजामती सेवामा फेयर हुन्छ, कसैको सोर्स फोर्स लगाउनु पर्दैन, आफ्नो प्रतिस्पर्धात्मक क्षमताले जागिर खान पाइन्छ, होइन? सबै अनि तलब सुविधाको सुनिश्चितता हुन्छ। यही कारणले नै हो यसको कार्यक्षेत्र व्यापक छ। देशभरि जहाँसुकै गएर सर्भिस दिन पाइन्छ, काम गर्न पाइन्छ, तलब खान पाइन्छ भनेर त निजामती सेवामा प्रवेश गरेको हो। अरू कुनै त्यस्तो सेवा छैन, कुनै पनि यस्तो सरकारी सेवा या प्राइभेट सर्भिस यस्तो छैन कि निजामती सेवा भएका गुणहरू छैन त्यसमा होस्। निजामती सेवा फरक क्यारेक्टरको हुन्छ। निजामती सेवामा के हुन्छ, रिटायरमेन्ट पछि पनि पेन्सन आउँछ। ब्याङ्कमा अहिले तलब धेरै भएर के गर्ने, रिटायरमेन्ट पछि रेगुलर पेन्सन आउँदैन, होइन? अरू सरकारी सेवामा पनि अब कतिपयमा हुन्छ, कतिपयमा नहोला। त्यसैले संस्थानहरूको सेवामा अहिले तलब धेरै देखिए भने पछि चाहिँ नि पेन्सन हुँदैन, कार्यक्षेत्र त्यो यस्तो व्यापक हुँदैन, अथोरिटी अधिकार यति धेरै हुँदैन, होइन? त्यस कारणले त्यो प्रवेशदेखि नै प्रेरित भइरहेको हुन्छ कि प्रवेशदेखि चाहिँ नै निजामती सेवामा उत्प्रेरणाका फ्याक्टरहरू छन् जसले कर्मचारीलाई सेवा प्रवेश गर्नलाई नै मोटिभेट गरिरहेको हुन्छ। भर्नामा योग्यता प्रणाली रहेको छ, सक्षम कर्मचारीलाई वृद्धि विकासका अवसर छ, प्रमोट हुँदै जाने अपर्च्युनिटी पनि छ। तपाईँ आफ्नो क्षमता या दक्षताको उपयोग गर्नुहुन्छ, गर्ने तपाईँलाई अवसर छ, टाइम छ, होइन? भनेदेखि त तपाईँ उपसचिव पनि फेरि पास हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, सबै अपर्च्युनिटीहरू छन् नि त। माथिल्लो पोस्टसम्म पुग्न पाउने अपर्च्युनिटी छ। सेवा सुरक्षाको व्यवस्था रहेको छ, यो त ग्यारेन्टेड छ, सर्भिस सेक्युरिटी। क्षमता विकासका लागि अध्ययन भ्रमण, तालिम र अनुसन्धानमा कार्यका थुप्रै अवसरहरू छन्। अहिले यङ प्रोफेसनलहरूलाई विभिन्न जाइकाको सिटमा हुन्छ, जेडिएसमा हुन्छ, अस एडमा हुन्छ, या अरू अरू थुप्रै अपर्च्युनिटीहरू छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा युनिभर्सिटीहरूमा पढ्न पाउने, आफ्नो नलेज इन्हेन्स गर्न पाउने, अरू केमा हुन्छ र त्यस्तो अपर्च्युनिटी? त्यसैले निजामती सेवामा छ त्यो। कोही सर्ट टर्मको कोर्सहरू गर्न पाउने, रिसर्चका कामहरूमा सहभागी हुन पाउने, ट्रेनिङको अपर्च्युनिटी पाउने, त्यो छँदैछ। आफ्नो क्षमता र दक्षतालाई सदुपयोग गर्ने अवसर छ। डिफ्रेन्ट फिल्ड छ, डाइभर्स किसिमको फिल्ड छ। त्यसै कारणले आफूसँग भएको क्यापासिटीलाई डिफ्रेन्ट लेभलमा तपाईँ पोलिसी मेकिङ प्रोसेसमा इन्भल्भ हुन सक्नुहुन्छ, प्लानिङमा इन्भल्भ हुन सक्छ, बजेट प्रोसेसमा इन्भल्भ हुन सक्नुहुन्छ, ल मेकिङ प्रोसेसमा इन्भल्भ हुन सक्नुहुन्छ, सर्भिस डेलिभरी इन्भल्भ हुन सक्छ, डेभलपमेन्ट एक्टिभिटीमा सहभागी हुन पाउनुहुन्छ। डिफ्रेन्ट एरियाहरू छन्, डिफ्रेन्ट स्कोप छ निजामती सेवामा। अरू कुनै सेवामा त्यस्तो हुँदैन। के हदसम्म सामाजिक सोसल रिकग्निसन पनि छ, होइन? सामाजिक मर्यादा पनि त्यो अब निजामती सेवाको भनिसकेपछि अलिकति फरक त छ नै। त्यसै कारणले केही पोजिटिभ भाइब चाहिँ यसमा चाहिँ आइरहेको हुन्छ, ऊर्जा चाहिँ छ यसभित्र। उत्प्रेरणाको अवस्था आफैमा यो उत्प्रेरणा दिने नै सेवा हो। तर केही कमजोर पाटो पनि छन्, कमजोर पक्षहरू पनि छन्। यति बलियो हुँदाहुँदै पनि केही कमजोर पाटोहरू छन्। जस्तो कि मैले अघि सैद्धान्तिक कुरामै टेकेर यहाँ भइरहेको छु। मास्लोको हायरार्किकल निड वा हर्जबर्गको हाइजिन थ्योरीमा उल्लेख भएको सामान्य जीवन धान्ने तलब सुविधाको अभाव छ। मास्लोको हायरार्किकल निड थ्योरीमा के भन्नु त, फुड एन्ड सेल्टरको कुरा गर्यो, त्यो फुड एन्ड सेल्टरलाई इन्स्योर गर्ने गरी तलब पनि छैन। अनि हर्जबर्गको चाहिँ हाइजिन थ्योरी जुन मोटिभेसनको लागि बेस हो, त्यसको लागि त के भन्यो भने तलब सुविधा, आर्थिक सुविधाको कुराहरू गरे नि, प्रोत्साहन भने त्यो नै कम छ। त्यो भएपछि त्यो प्रिन्सिपल सब्सिस्टेन्स भन्छ नि, जीविका धान्ने किसिमको तलब सुविधाको पनि अभाव छ, जसले कर्मचारीलाई उत्प्रेरित गरिरहेको छैन। अनि कर्मचारीहरू चाहिँ त्यो पेसाभन्दा बाहिरका कामहरू पनि गरिरहेछन्, होइन? त्यसले गर्दाखेरि चाहिँ उनीहरूको प्रोफेसनलिजम चाहिँ कमजोर हुन्छ, त्यो देखिन्छ। एक्सको थ्योरीमा उल्लेख भए जस्तो एक्स अर्थात् नकारात्मक प्रवृत्ति हाबी छ, नकारात्मक प्रवृत्ति छ, काम नगर्ने, स्केप हुने, होइन?
अलि लेथार्जिक हुने, किन गरिरहने भन्ने, गरेर के हुन्छ भन्ने। तर दण्ड व्यवस्था र उचित परामर्श, दण्ड व्यवस्था पनि छैन, काम नगर्नेलाई पनि इक्वल पे छ हाम्रोमा, इक्वल अपर्च्युनिटी छ, काउन्सेलिङ पनि छैन। र काम जसको काम कमजोर हुन्छ नि, जापानिज मोडेलमा चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ नि ट्रेनिङ भने के को लागि भन्छ भन्दा expected output minus existing capacity is equal to training need भन्छ कि। Expected outcome, expected output minus existing capacity is equal to training need. भनेको अर्गनाइजेसनले जे एक्सपेक्ट गरे हो, जे गरिदियोस् कर्मचारीले भनेर एक्सपेक्ट गरे हो, तर त्यो पुरा गर्न सक्ने क्षमता यदि छैन एक्जिस्टिङ भने क्षमता बढाउनको लागि ट्रेनिङ दिने। कोही कर्मचारी टिप्पणी लेख्न जान्दैन, टिप्पणी लेख्ने ट्रेनिङ दिने हो। कोही मान्छे रिपोर्ट लेख्न जान्दैन, कर्मचारी रिपोर्ट लेख्ने। कसैलाई अभिलेख राख्न आउँदैन, कोही मिनिस्ट्रीमा चाहिँ नि क्याबिनेटमा पठाउने प्रपोजल लेख्न आउँदैन, उसलाई प्रपोजल लेख्ने ट्रेनिङ भयो। यस्तो किसिमको भनिसकेपछि त्यो ट्रेनिङ दिएर पनि मोटिभेट गर्नुपर्ने त्यो छैन। ट्रेनिङ चाहिँ हामी फर्मालिटी नम्बर ल्याउनको लागि भइरहेको हुन्छ। सुविधाहरू प्रभावकारी नभएको वाइमा रूपान्तरण पनि हुन सकिरहेको छैन कि एक्समै झुन्डिरहेको छ, त्यस्तो अवस्था छ भन्न खोजेको कमजोर पाटो। कार्य वातावरण उपयुक्त नहुनु, कतिपय काम गर्ने, खास गरेर अब अहिले स्थानीय तहमा कतिजना तपाईँहरू काम गरिरहनु भएको छ, धेरैले भनेको सुनेको, अब स्थानीय तहमा काम गर्ने वातावरण छैन, जबरजस्ती काम गर्न लगाइन्छ। आज अघि भर्खर एउटा न्युज पढ्दै थिएँ, कोशी प्रदेशको चाहिँ नि मन्त्रीले चाहिँ नि सचिवको गाडीको चाबी खोसे, किन भन्दाखेरि भइराखेको करारको कर्मचारी सबै हटाएर उनको आफ्नो मान्छे कार्यकर्तालाई जागिर दिनु भनेको थियो अरे। अब त्यो सचिवले मानेन भनेर सचिवको गाडीको चाबी खोज्थे भनेर न्युज आइरहेको थियो। अब न्युजमा सत्यता कति हो मलाई थाहा भएन, तर यदि त्यो हो भनेदेखि काम गर्ने वातावरण त रहन्छ भन्ने देखियो नि है, प्रोभिन्स लेभलमा पनि त्यो देखियो। भनेपछि अझ प्रोभिन्स लोकल लेभलमा काम गर्ने वातावरण कमजोर छ कर्मचारीको लागि। वृत्ति विकासका अवसर प्रेडिक्टेबल नहुनु, करियर डेभलपमेन्टको अपर्च्युनिटीहरू चाहिँ अनुमान गर्न सकिने छैन। जस्तो अफिसर भइसकेपछि कति वर्षमा उपसचिव हो यसलाई भन्नै सकिँदैन, कहिलेकाहीँ 9 वर्षमा पनि भएको उदाहरणहरू छन् फाइलबाट पनि, कहिले चाहिँ 12 वर्षमा पनि नभएका उदाहरणहरू छन्, नन प्रेडिक्टेबल र कतिपय सेवा समूह छिटै पनि भइरहेछ। ग्रुप वर्क टिमवर्कको अवलम्बन कमी हुनु हुँदै नभएको होइन, ग्रुप वर्क टिमवर्क केही हुन्छ तर त्यसमा पनि कमी छ। पार्टिसिपेटरी म्यानेजमेन्टलाई अवलम्बन गर्न नसक्नु, कुनै निर्णय गर्ने सिलसिलामा, कुनै पोलिसी मेकिङको सिलसिलामा, कुनै योजना तर्जुमाको सिलसिलामा, कुनै ल मेकिङको सिलसिलामा कर्मचारीहरूलाई पार्टिसिपेट गराउने त्यो केही केही त छँदैछ, तर कमी छ। यी सबै कुराले गर्दाखेरि मोटिभेसनको फ्याक्टर चाहिँ अलिकति कमजोर देखिएको छ भनेर हामीले कमजोर स्ट्रेन्थ र विकनेस मोटिभेसनको अवस्थाको समीक्षा गर्नुहोस् भन्यो भने पनि हामीले अलिकति स्ट्रेन्थ र विकनेस लेख्नुपर्ने हुन्छ। यी कुराहरूले तपाईँहरूलाई चाहिँ सपोर्ट गर्छ भन्ने लाग्छ। अनि यसैलाई मैले अलिकति मोटिभेसनको अवस्थालाई चाहिँ अलिकति अर्को किसिमबाट आयो मानिलिउँ, नेपालको सार्वजनिक व्यवस्थापन, not only civil service होइन, होल सार्वजनिक व्यवस्थापनमा मौद्रिक र गैर मौद्रिक उत्प्रेरणा, मोनिटरी र नन मोनिटरी मोटिभेसनको अवस्था चाहिँ के छ त भन्ने बारेमा पनि अलिकति बनाएको छु। जस्तो मोटिभेसनल फ्याक्टरलाई हेऱ्यो भने, मोनिटरी फ्याक्टरलाई हेऱ्यो भने, मोटिभेसनको मोनिटरी फ्याक्टरलाई हेऱ्यो भनेदेखि केही कस्तो देखिन्छ भन्दा नेपालको सार्वजनिक व्यवस्थापनमा कर्मचारीको तलब, भत्ता, आर्थिक सुविधा न्यून छ। तलब संसारमै कम पाउनेमा पर्छ नेपालका कर्मचारीहरू होइन। नेपालमा चाहिँ नि पे नै कमजोर छ। अब केही राष्ट्र ब्याङ्क जस्ता संस्थानहरूमा त राम्रो होला, नत्र चाहिँ नि अरू क्षेत्रहरूमा हेर्ने भने पे चाहिँ नि कम छ, कर्मचारीहरू संसारमै कम तलब पाउनेमा पर्छन् है। केही सार्वजनिक संस्थानका कर्मचारीलाई भत्ता, बोनस र अन्य आर्थिक सुविधा बढी दिएको छ, टेलिकममा राम्रो होला, तर निजामती सेवा र अधिकांश संस्थानमा यो न्यून छ, त्यो देखिन्छ। मौद्रिक प्रोत्साहन कम भए पनि निरन्तर कन्टिन्यू र अनुमानयोग्य प्रेडिक्टेबल चाहिँ रहेको देखिन्छ। कम छ तर प्रेडिक्टेबल छ होइन, यति आउँछ भन्ने कुरा थाहा हुन्छ र कन्टिन्यू छ। सेवानिवृत्त पश्चात उपदान पेन्सनको कारण जीविका निर्वाहमा सहजता रहेको छ। केही स्थानीय तह र प्रदेशले थप भत्ता प्रदान गरेका छन्। दुर्गम क्षेत्रमा स्थानीय भत्ता समेत प्रदान गरिएको छ।
यसरी मौद्रिक प्रोत्साहन न्यून रहे तापनि सामान्य जीविकोपार्जनका लागि भने यसले योगदान गरिरहेको देखिन्छ। कमजोर छ, संसारमै कम छ, सुविधाहरू असाध्यै कम छ, तर पनि त्यो चाहिँ नियमित छ, अनुमान योग्य छ, केही भत्ता सुविधाका कुराहरू पनि छन् र आफ्टर रिटायरमेन्ट पनि पेन्सन सुविधाहरू छन् भनेर एउटा एनालाइसिस गर्ने पाटो यो मोनिटरी फ्याक्टरको पाटो चाहिँ नि यसरी पनि लेख्न सकिन्छ है भनेर मैले यहाँ दिएको मात्रै। गैर मौद्रिक पैसा नन मोनिटरी फ्याक्टरलाई हेरेँ। सार्वजनिक व्यवस्थापन कर्मचारीको वृत्ति प्रणाली स्पष्ट छ, तर त्यो वृत्ति प्रणाली त स्पष्ट छ, जस्तो कि शाखायुतबाट 5 वर्षमा अन्त प्रतिस्पर्धा गर्न पाइन्छ अथवा फाइल बढुवा छ, उपसचिव हुन पाइन्छ, उपसचिव सहसचिव अथवा खरदारबाट नासु, नासुबाट अधिकृत, यो छ वृत्ति मार्ग। तर कतिपय सेवासम्म वृत्ति मार्ग साँघुरो रहेको देखिन्छ। वृत्ति मार्ग छ तर कतिपयमा के छ, माथि पोस्टहरू कम छन्, त्यसले गर्दाखेरि माथिल्लो पोस्टसम्म पुग्न पाउने अपर्च्युनिटी चाहिँ नै कम छ, कमजोर छ भन्ने। सेवा क्षेत्र व्यापक रहेको छ भने सक्षम कर्मचारीलाई वृद्धि विकास तालिमको अध्ययन अवसर पनि छन्। सर्भिस दिने सेक्टर चाहिँ वाइडर छ होइन, देशव्यापी छ, जुनसुकै भूगोलमा गएर सेवा दिन सकिन्छ र सक्षम कर्मचारीको लागि करियर डेभलपमेन्ट, ट्रेनिङ, एकाडेमिक कोर्सहरू पुरा गर्नको लागि चाहिँ नि अपर्च्युनिटीहरू छन्। नागरिक सेवाको विविध क्षेत्र छन्, नागरिक सेवाको विविध क्षेत्र छन्। अब तपाईँ जिल्ला प्रशासनमा गएर सेवा दिन सक्नुहुन्छ, मालपोतमा गएर सेवा दिन सक्नुहुन्छ, यातायातका सेवाहरू दिन सक्नुहुन्छ, डेभलपमेन्ट रिलेटेड सर्भिस दिन सक्नुहुन्छ। धेरै ज्ञान र अनुभव हासिल गर्न सकिने सम्भावना छ। ज्ञान र अनुभव हासिल गरेर आफ्नैलाई इम्पावर गर्ने अपर्च्युनिटी पनि छ। नेतृत्व क्षमता विकासका अवसर चाहिँ नि कम छ। लिडरसिप क्यापासिटी, लिडिङ क्यापासिटी, त्यसको लागि ट्रेनिङ, सक्सेसन प्लान होइन, पछि हामी आउँछौँ, त्यस्तो चाहिँ नि अपर्च्युनिटी कम छ। सहभागितापूर्ण व्यवस्था नरुचाउने प्रवृत्ति, पार्टिसिपेटरी म्यानेजमेन्ट अलिक नरुचाउने प्रवृत्ति छ। कार्य वातावरण सामान्य छ। अब सङ्घमा हेऱ्यो भने धेरै कतिपय कार्यालयहरू प्रदेशमा पनि ठिक ठिकै छ, स्थानीय तहको अब कतिपयमा राम्रो छैन, त्यसैले अब टोटलमा हेर्दाखेरि चाहिँ सामान्य छ भन्नुपर्छ। स्थानीय तह र केही प्रदेशमा कार्य वातावरण उचित छैन, यसरी पनि हामी लेख्न सक्छौँ। यसरी पनि हामी लेख्न सक्छौँ। मौद्रिक र गैर मौद्रिक पाटोबाट पनि एनालाइसिस गर्न सकिने रहेछ भनेर मात्रै यहाँ राखेँ। ल, उत्प्रेरणाको बारेमा साथीहरूलाई केही जिज्ञासा छ भने भनिहालौँ। अनि मनोबल चाहिँ म अलिकति थोरै मनोबलको बारेमा कुरा राख्छु। यो मनोबलको बारेमा धेरै डिटेलमा जानु पर्दैन, किन भन्दाखेरि मनोबल बढाउने फ्याक्टरहरू पनि त्यही मोटिभेसनमा भएकै कुराहरू हुन्, तर यो अलिकति फरक विषय हो मात्रै, यसलाई चिनाउने मात्रै म कोसिस गर्छु। त्यसपछि एउटा प्रश्न उत्तरमा पनि जाउँला। उत्प्रेरणाको बारेमा नभनी नहुने केही कुराहरू छ भने एक मिनटभित्र च्याट बक्समा लेखिदिनु होला। Nirat, 1 to 1. First slide once again, please. ढिलो आउनुभयो है। यसमा हामीले के भनेको थियौँ, उत्प्रेरणा भन्ने बित्तिकै काममा रुचि जगाउनु, मान्छेलाई प्रेरित गर्नु, कामप्रति रुचि जगाउनु होइन, मान्छेभित्र भएको क्षमतालाई बाहिर एक्सपोज गरेर ल्याउनु र उसलाई काममा प्रेरित गर्नु, कामको लागि चाहिँ नि उसलाई चाहिँ नि रुचि जगाउनु, जागर जगाउनु, काम गरौँ गरौँ भन्ने भावनाको विकास हुनु, त्यो नै उत्प्रेरणा मोटिभेसन हो भनेर पढिएको थियो। र यसमा सुरुमा हामीले hierarchical need theory, hierarchical theory of Maslow भनेर अब्राहम मास्लोको हायरार्किकल निड थ्योरी भनेर पढ्यौँ। मानिसका आवश्यकता चाहनाहरू चाहिँ नि यस्तै हायरार्किकल आधारमा नै रहेका हुन्छन्। सुरुमा फुड र सेल्टरको आवश्यकता मान्छेले महसुस गर्छ, त्यो पुरा भयो भने फेरि मोटिभेट हुन्छ, तर ऊ सेक्युरिटी चाहन्छ, त्यसमा पनि फेरि ऊ मोटिभेट भयो, सोसियल बिलोङ्गिङ सामाजिक सम्बन्धहरू कायम गर्न खोज्छ, सामाजिक सम्बन्ध कायम गरेर पनि अझै फेरि मोटिभेसन केही समय हुन्छ, तर फेरि फ्रस्ट्रेसन सुरुवात हुन्छ, ऊ समाजबाट रेस्पेक्ट खोज्छ, स्टिम खोज्छ, आफू समाजको लिडर बन्न चाहन्छ होइन, त्यसै सेल्फ एक्जुलाइजेसन सबै कुराहरू पूर्ति हुन् भन्ने चाहन्छ, तर त्यो पूर्ति हुन सम्भव छैन। एउटा स्टेपमा मोटिभेट हुन्छ केही समय, फेरि फ्रस्ट्रेसन सुरु हुन्छ, फेरि अर्को चाहिँ एचिभमेन्ट प्राप्त गरेपछि ऊ मोटिभेट हुँदै जान्छ। सोसाइटीमा पनि त्यही हो र प्रोफेसनमा पनि त्यही हो। तलब सुविधा प्राप्त गरेपछि मोटिभेट हुन्छ, तर उसले जब सेक्युरिटी खोज्छ, जब सेक्युरिटी नै भएपछि फेरि अरूसँगको सम्बन्ध, सम्पर्क, साथीभाइसँगको सम्बन्ध बढाउन चाहन्छ, त्यसले पनि ऊ केही हदसम्म सेटिस्फाई हुन्छ, त्यतिले फेरि पुग्दैन। अनि ऊ चाहिँ नि के गर्छ, माथिल्ला पोस्टहरू चाहन्छ, अरू स्टिम, सम्मान, अरू लिडिङ पावर होस्, म्यानेजर होस्, ठुलो पोस्टमा पुगोस् भन्ने चाहन्छ। त्यतिले मात्रै पनि पुग्दैन, फेरि सबै कुरामा सन्तुष्टि खोज्छ भनेर भनिएको छ। स्टेप बाई स्टेप मान्छेका निडहरू बढ्दै गइरहेका हुन्छन्। हरेक स्टेपमा ऊ मोटिभेट पनि हुन्छ, फेरि फ्रस्ट्रेट पनि भइरहेको हुन्छ। मान्छे के हरेक स्टेपमा मोटिभेट पनि हुन्छ, फेरि फ्रस्ट्रेसन आउँछ, फेरि मोटिभेट हुन्छ, त्यो क्रम चाहिँ चलिरहन्छ भन्ने कुरा हो। अब उदाहरण हाम्रो यो छ, तपाईँ अफिसर हुनुभयो, केही समय मोटिभेट हुनुभयो, आहा मैले त महत्त्वपूर्ण पोस्ट पाएँ, मेरो ठुलो भूमिका छ, ओहो के के नगर्ने भने जस्तो भयो होइन, उत्साह पनि जाग्यो, जागर पनि भयो, काम पनि गरियो, तर फेरि केही समयपछि अब खै प्रमोसन पनि हुँदैन, केही छैन भन्ने ठाउँमा चाहिँ सरुवा पनि हुँदैन, फेरि फ्रस्ट्रेसन भयो। अब उपसचिव हुनुभयो, केही समय फेरि तपाईँलाई मोटिभेट हुन्छ, यो क्रम चलिरहन्छ भन्ने कुरा हो। र जुन बेला मोटिभेट भएको हुन्छ उसको आउटपुट चाहिँ लिनुपर्छ अर्गनाइजेसनले, कुरा त्यति हो। अरू चाहिँ भ्याउनु भयो होला। ल ओके, त्यसो भएपछि मनोबलमा अलिकति जाउँ। मनोबल, मोराल, उत्प्रेरणा र मनोबल भनेर भनेको छ कोर्समा। अलिकति मनोबललाई चिनाउन मात्रै खोजेको हो। यसका फ्याक्टरहरू चाहिँ करिब करिब फेरि मोटिभेसनकै जस्तै हुन्छन्। यो कोर्समा चाहिँ उत्प्रेरणा मनोबल भनेको ठाउँमा जोडेकै हो, मैले खालि मनोबल अलिकति फरक हो है भनेर यहाँ चिनाउन खोजेको। मनोबल भन्नाले साधारण अर्थमा मनको बल भन्ने भनिन्छ, मनको बल, मोराल, मान्छेको भित्रदेखिको नै इनर्जी के, इन्ट्रिन्सिक इनर्जी हो, भित्री शक्ति, इन्ट्रिन्सिक इनर्जी हो त्यो। मानिस शारीरिक तथा मानसिक रूपले कुनै कार्यको लागि सामर्थ्य हुनु नै मनोबल। शारीरिक रूपले पनि कुनै काम गर्नको लागि तयार रहनु, मानसिक रूपले पनि तयार रहनु, उसँग ऊर्जा हुनु, इनर्जी हुनु चाहिँ मनोबल हो। सङ्गठनमा कर्मचारी वा कामदारको निर्धारित कार्य सम्पादन गर्ने आत्मबल वा आन्तरिक शक्ति होइन, इन्टर्नल पावरलाई मनोबलको रूपमा व्याख्या गरिन्छ। इन्टर्नल पावर हो मान्छेको। त्यसै गरी सङ्गठनभित्र क्रियाशील समूहहरू कुनै कार्य सम्पादन गर्न भावनात्मक रूपमा तयार रहनुलाई मनोबल भन्ने गरिएको छ। अर्गनाइजेसनभित्र चाहिँ नि विभिन्न समूहहरू भनौँ न, प्रशासनका कर्मचारीहरू, इन्जिनियरिङ समूहका मान्छेहरू, लेखा समूहका मान्छेहरू, विभिन्न समूहका मान्छेहरू काम गर्नको लागि उनीहरू भावनात्मक रूपले तयार रहनु पनि मनोबल भन्ने गरिन्छ। यसरी मनोबल भनेको मनको बल, इन्ट्रिन्सिक इनर्जी, इन्टर्नल पावर भन्ने बुझ्नु पर्यो है, शारीरिक र मानसिक शक्ति भनेर बुझ्नु पर्यो। त मनोबलमा कसरी केले प्रभाव पार्छ त भन्दा व्यक्तिको नैतिकता र आचरण राम्रो भए मनोबल उच्च र नभए मनोबल कमजोर हुन्छ अरे के। जस्तो कि नैतिकता र आचरणले पनि मनोबल बढाउने घटाउने गर्छ। उत्प्रेरणामा यो लागु हुँदैन कि। उत्प्रेरणामा त मानिलिउँ अब तलब सुविधा बेटर छ, राम्रो छ, करियरका अपर्च्युनिटी राम्रो छन् भनेदेखि स्वतः प्रेरित हुन्छ। तर मनोबलमा चाहिँ के भने मान्छे क्षमतावान छ, हेर्नु है, मान्छे सक्षम छ, काम गर्न पनि सक्छ, काम गर्ने वातावरण पनि छ, तर नैतिकता र आचरणमा क्वेसन उठ्यो भनेदेखि मानिलिउँ न ऊ एकदम मोटिभेट भएर ऊ काम गरिरहेको थियो, मोटिभेट भएर काम गरिरहेको थियो, काम चाहिँ मजाले गर्ने, तर उसले कुनै ठाउँमा गर्दाखेरि भएको अनियमितताका कारणले उसलाई कारवाही हुने भयो भने, उसलाई कुनै किसिमले मुद्दा चल्यो भने अब के हुन्छ? खर्ला खुर्लुक हुन्छ कि हुँदैन? उसको शारीरिक र मानसिक थकानमा ऊ हुन्छ कि हुँदैन? मानसिक तनावमा ऊ सिर्जना हुन्छ नि त्यो बेलामा। त्यो बेला उसको काम गर्ने मनोबलै कमजोर हुन्छ, ए के गर्ने, काम गरेर के हुन्छ, त्यो स्थिति आउँछ होइन। अब कुनै अनियमितताको काण्डमा मुछिएको अरेको मान्छे रहेछ भने सुशासनको विषयमा बोल्नै सक्दैन, उसले बोल्नै सक्दैन होइन। यस्तो त्यो हुन्छ, त्यो हुन्छ, मनोबल त्यस्तो हुन्छ। शारीरिक स्वास्थ्यले पनि मनोबलमा असर गर्छ। जस्तो तपाईँसँग काम गर्ने क्षमता छ, पोजिटिभ छ एटिच्युड, काम गरौँ गरौँ पनि लाग्छ, तलब सुविधा पनि राम्रो देखाएको छ सरकारले, तर एकदम पेट दुखिरहने, टाउको दुखिरहने सधैँ होइन, त्यस्तो छ भनेदेखि अथवा परिवारमा कोही बिरामी भइरहेछ, परिवारको सदस्य कोही बिरामी छ, जतिसुकै पे भए पनि, जतिसुकै अपर्च्युनिटी भए पनि, जतिसुकै अध्ययन अवसरका अपर्च्युनिटी भए पनि, भनेको ठाउँमा सरुवा भए पनि मनोबल के हुन्छ? कमजोर भइरहेको हुन्छ, होइन? मनोबल कमजोर हुन्छ। तर शारीरिक मानिसहरू पनि ठिक छ, पारिवारिक कुराहरू पनि ठिक छन्, परिवारमा सबैको हेल्थ राम्रो छ, मनोबल हाई हुन्छ। व्यक्तिमा निहित ज्ञान, सिप, क्षमताले मनोबल उच्च राख्न मद्दत गर्छ। जस्तो अब कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई कुनै ठाउँमा बोल्न बोलायो, कुनै फोरममा बोल्नु, तपाईँ ड्यासमा चाहिँ उपस्थित हुनु पर्यो, तपाईँलाई त्यो विषयको ज्ञान छ, बोल्ने पनि सिप छ, क्षमता छ भने तपाईँलाई डर हुँदैन, एकदम टाउको ठाडो गरेर तपाईँ बोल्न सक्नुहुन्छ, होइन? तर विषयवस्तु पनि ज्ञान छैन, भाषिक पनि समस्या रह्यो, पहिला त्यसरी बोलेको पनि छैन, त्यो स्किल पनि छैन, एङ्करिङको पनि स्किल छैन, बोल्ने स्किल पनि छैन। त्यो बेला के हुन्छ, जानेको भए पनि थर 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 काम छ, डेलिभरी गर्नै सक्दैन, होइन? त्यो हुन्छ। मनोबललाई समूहले प्रभाव पार्छ, टिममा देखिन्छ कि मनोबल। जस्तो तपाईँले फुटबल खेल हेरिराख्नु भएको छ, फुटबलमा के हुन्छ भने राम्रो टिम पनि कहिलेकाहीँ मजाले हार्छ, राम्रो टिम पनि, अलिक कमजोर भन्नेको टिमले पनि राम्रो पर्फर्मेन्स गर्छ कहिलेकाहीँ। हाफ टाइमभन्दा अगाडि नै 3 गोल खायो कुनै टिमले भने सेकेन्ड हाफमा गएर अरू 3 गोल 4 गोल खान्छ, फर्काउनै सक्दैन उसको, किनकि त्यो टिमको मनोबल घटिसकेको हुन्छ, घटिसकेको हुन्छ। तर अलिक कमजोर भन्नेको टिमले पनि हाफभन्दा अगाडि नै 2 गोल ठोकिसकेको छ भनेदेखि हाफपछि पनि अरू गोल दिन गर्छ। नर्मली त्यस्तो हुन्छ, त्यसले त टिममा हुन्छ कि टिममा देखिन्छ। कहिलेकाहीँ त्यो प्याराफिटबाट गर्ने हुटिङले पनि मान्छेको मनोबल, खेलाडीहरूको मनोबल बढिरहेको देखिन्छ नि। अरू अर्गनाइजेसनमा पनि त्यो हुन्छ। कुनै टिममा बसेर काम गर्दाखेरि चाहिँ आफूलाई आनन्द हुन्छ, आफ्ना कुराहरू राख्छ मान्छेले, एउटाले बोल्यो, अर्कोले बोल्यो, अर्कोले बोल्यो, आफ्नो धारणा राख्दा राख्दै के हुन्छ भने एकदम इन्करेज हुन्छ क्या केही गर्नको लागि, त्यो पनि हुन्छ। अर्को चाहिँ सङ्गठनको प्रकृति र प्रतिष्ठाले पनि व्यक्ति र समूहको मनोबल बढाउन सक्न घटाउन सक्छ। सङ्गठन कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ। नेपाल राष्ट्र ब्याङ्कमा जागिर खाने मान्छेहरू, हामी त राष्ट्र ब्याङ्कको अलिक ठुलै भोइसमा चाहिँ कुरा गर्दा हौँ, होइन, त्यो हुन्छ। प्रतिष्ठा, मिनिस्टर अफ फाइनेन्समा काम गर्ने म अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय काम गरिरहेको छु। अब हुलाकमा काम गर्नेहरूलाई म त हुलाकमा काम गर्ने भनिरहेको हुन्छ कि, त्यो देखिन्छ। सङ्गठनको प्रकृति प्रतिष्ठा, अब राम्रो नाफा कमाइरहेको ब्याङ्कमा छ भने म फलानु ब्याङ्कको, नबिल ब्याङ्कको, एकदम घाटामा गइरहेको कुनै सहकारी छ भने ऊ बिस्तारो बोल्छ, उसको मनोबलै हुँदैन काम गर्ने, घटाउँछ। कुनै क्षणिकको आकस्मिक घटनाले मनोबल घट्न बढ्न सक्छ, होइन? तपाईँ अफिसमा काम गरिरहनु भएको छ, कुनै नराम्रो खबर सुन्नुभयो, त्यो बेला मनोबल घट्छ। कहीँ भनौँ न बस आज चाहिँ गाडी, बाइक, बस, प्लेन कुनै दुर्घटना परेको भन्ने बित्तिकै पनि बा ओ कोही आफ्नो मान्छे पऱ्यो कि, कोही भयो कि, परिवार कोही पऱ्यो कि, मान्छेलाई तनाव हुन्छ नि त्यो बेलामा। कुनै क्षणिकको आकस्मिक घटनाले पनि मनोबल घट्न सक्छ। त्यस कारणले मनोबल भनेको चाहिँ समय, परिवेश, परिस्थिति, पारिवारिक अवस्था, शारीरिक अवस्था, मानसिक अवस्था सबै कुराले प्रभाव पारिरहेको हुन्छ। यो मोटिभेसन जस्तो कुरा चाहिँ होइन, यो नितान्त वैयक्तिक व्यक्तिको मनोभावनासँग सम्बन्धित साइकोलोजिकल कुरा, यो सेन्टिमेन्टल कुरा हो मनोबल भनेको चाहिँ, मनको इनर्जी, होइन? यसरी बुझ्नु पर्यो। खालि तलब, सुविधा, काम, सङ्गठनले मात्रै चाहिँ नि मनोबल बढ्ने घट्ने हुँदैन, मनोबल सिचुएसनल हुन्छ, यसरी हेर्नु पर्यो। निजामती कर्मचारीको मनोबल बढाउनुको लागि के गर्नुपर्छ त भने हुन्छ नि।
मनोबल बढाउनुको लागि उसको मेन्टल एन्ड फिजिकल, अस्ति अघि ओचीको चाहिँ जेड थ्योरीमा भनेर पारिवारिक समस्या, वैयक्तिक समस्यालाई पनि ध्यान दिनुपर्छ, काउन्सेलिङ गर्नुपर्छ मनोबल बढाउनुको लागि, होइन? उसको कुन परिवेशमा काम गरिरहेछ बुझ्नुपर्छ, त्यसले मनोबल बढ्ने हो। खालि तलब सुविधाले मात्रै मनोबल बढ्ने होइन, तलब सुविधा पनि जरुरी छ। किन भन्दाखेरि यदि तलब सुविधाले घर परिवार पाल्न सक्ने अवस्था छैन, समस्या छ, खाना लाउनकै समस्या छ, जब पेटभरि खाना खान पाएको छैन भने कुन मनोबलले काम गर्छ त नि कर्मचारीले? त्यसले केही आर्थिक कुराहरू पनि लागु हुन्छन्, तर त्यो कुरा चाहिँ के हो भन्दाखेरि उसको शारीरिक, मानसिक, पारिवारिक विषयसँग जोडेर मनोबलको कुरा गर्ने हो कि। तलब वृद्धि किन हुनु पर्यो भन्दा उसको पारिवारिक समस्या, उसको वैयक्तिक समस्या समाधान गर्नको लागि हो, त्यो हुनु पर्यो। काम गर्ने ठाउँले एउटा आनन्द दिन्छ उसलाई, बेटर इन्भाइरोमेन्टले। अफिसको काम गर्नु छ, सरकारको काम गर्नु छ, सीमित तलबमा काम गर्नु छ, दुनियाँको गाली खानु पऱ्यो भने अनि मनोबल त लो भइहाल्छ नि। दिउँसो अफिसमा अरूबाट गाली खानु पऱ्यो भने मोरल लो हुँदैन। त्यसै कारणले इन्भाइरोमेन्ट भन्ने हो त्यो। इन्भाइरोमेन्ट फ्याक्टरले पनि मनोबल घटाउने बनाउने काम गरिरहेको हुन्छ। इन्भाइरोमेन्टल फ्याक्टर राम्रो हुनु पऱ्यो, सुपरभाइजरसँगको सम्बन्ध राम्रो हुनु पऱ्यो, सुपरभाइजरले गर्ने व्यवहार राम्रो हुनु पऱ्यो, अफिसमा अरू कर्मचारीसँगको सम्बन्ध हुनु पऱ्यो, टिमवर्क बन्नु पऱ्यो, ग्रुपमा काम गर्नु पऱ्यो, मनोबल हाई हुन्छ। यसै कुरा त गर्ने हो नि। सार्वजनिक प्रशासनमा मनोबलको महत्त्व। शारीरिक वा मानसिक रूपमा काम गर्न तयार जनशक्तिले बढी उत्पादकता दिन्छ, त्यसैले सार्वजनिक प्रशासनमा मनोबलको महत्त्व छ। शारीरिक वा मानसिक रूपमा काम गर्न तयार जनशक्तिले बढी प्रोडक्टिभिटी दिन्छ। जब ऊ चाहिँ साइकोलोजिकल रूपमै तयार छ, फिजिकल रूपमा तयार छ, काम गर्न तयार छ भने उसले बढी प्रोडक्टिभिटी दिन्छ। त्यसैले अर्गनाइजेसनमा मनोबल बढाउनुपर्छ। समूहगत रूपमा काम गर्न र कुनै समय समाधान गर्न सजिलो हुन्छ मनोबल भएपछि। मनोबलयुक्त कर्मचारी, हाई मोरलका कर्मचारी छन् भनेदेखि समूहगत कुनै टिम गठन गरेर टिममा काम गर्नलाई सजिलो हुन्छ। समूहगत कार्यको प्रभावकारिता बढ्छ। व्यक्तिमा निहित ज्ञान सिपको प्रयोगले सङ्गठनमा बढी सृजनशील हुन्छ। व्यक्तिमा निहित ज्ञान सिपको उजागर हुन्छ मनोबलले गर्दाखेरि, जसले गर्दा सङ्गठन चाहिँ बढी प्रभावकारी हुन्छ, सङ्गठनको प्रतिष्ठा बढ्छ। जब सङ्गठनले बढी आउटपुट प्राप्त गर्छ भने सङ्गठनको प्रतिष्ठा बढ्छ। क्षमता विकासमा कम लगानी, जस्तो मोरल हाई छ भनेदेखि उसको क्यापासिटी डेभलपमेन्टमा चाहिँ थप इन्भेस्ट गर्नु पर्दैन। त्यसैले पनि सङ्गठनमा मनोबलको ठुलो महत्त्व छ। खास गरेर सङ्गठनले त प्रोडक्टिभिटी खोज्ने हो, आउटपुट खोज्ने हो, त्यसको लागि सजिलै हुन्छ। उत्प्रेरणा मनोबलमा भिन्नता के रहेछ त भन्दाखेरि उत्प्रेरणालाई दिगो बनाउने माध्यम हो मनोबल। मनोबलले उत्प्रेरणालाई सस्टेनेबल बनाउँछ, होइन? लामो समयसम्म उत्प्रेरित भइरहन्छ। शारीरिक मानसिक रूपले एकदम प्रिपेयर भएको कर्मचारी छ, मनको इनर्जी, मनैदेखिको आत्मबल बलियो भएको कर्मचारीहरू छन् भने लामो समयसम्म उत्प्रेरणा रहिरहन्छ, दिगो बनाउँछ। मौद्रिक सुविधाले पनि कर्मचारीलाई उत्प्रेरित गर्छ, तर मनोबल बढाइहाल्दैन है। मौद्रिक सुविधाले कर्मचारी उत्प्रेरित गर्छ, तर तत्कालै मनोबल बढिहाल्छ भन्ने चाहिँ हुँदैन। जस्तो कर्मचारीको तलब बढ्यो, कर्मचारी प्रेरित भयो, तर मनोबल एकदम तत्कालै उच्च भइहाल्दैन, बिस्तारै मनोबल पनि बढ्ला अरे, तर चाहिँ नि मनोबललाई ल आज तलब बढ्यो, अब एकदमै कर्मचारी त प्रेरित भयो काम गर्नलाई, तर मनको इनर्जी चाहिँ नि तत्कालै बढिहाल्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। कहिलेकाहीँ के हुन्छ भने उत्प्रेरणा बिस्तारै प्राप्त हुन्छ, तर मनोबल आकस्मिक रूपमा पनि देखा पर्छ अरे के। जस्तो अघि भन्यो नि, फुटबलमा त्यो गोल हानिरहेछ एउटा टिमले भने उसको मनोबल चाहिँ आकस्मिक रूपमा पनि बढ्छ अरे, तर उत्प्रेरणा चाहिँ नि फेरि बिस्तारै हुनसक्छ त्यस्तो अवस्थामा चाहिँ, होइन? अनि अर्गनाइजेसनमा पनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ आकस्मिक रूपबाट मनोबल बढ्ने या घट्ने हुन्छ। अघि भने नि, अब काम गर्दा गर्दै सेवाग्राहीले गाली गर्यो, तपाईँको मनोबल तत्कालै पनि घट्यो। त्यस्तो बेलामा चाहिँ आर्थिक सुविधाले चाहिँ मनोबल तत्कालै बढिहाल्दैन, तर अरू इमोसनल कुरा हुन्छ नि, इमोसनल कुराले चाहिँ आकस्मिक रूपमा घटबढ गर्ने हुन्छ कि मनोबल। जस्तो कसैले गाली गर्यो, कसैले तपाईँले गल्ती नगरी पनि कसैले गल्ती देखाइदियो, तपाईँको मनोबल चाहिँ घट्छ। तर तपाईँलाई कसैले प्रशंसा गर्यो कि अर्गनाइजेसनमा प्रशंसा गर्यो, सेवाग्राहीले प्रशंसा गर्यो, तपाईँको मनोबल उच्च भइहाल्छ त्यो बेलामा। इमोसनल फ्याक्टरले चाहिँ मनोबल चाँडै उच्च हुन्छ, इमोसनल फ्याक्टरले उत्प्रेरणा ढिलो हुन्छ, फाइनेन्सियल म्याटरले चाहिँ मनोबल ढिलो हुन्छ, उत्प्रेरणा छिटो हुन्छ, त्यस्तो हुन्छ। उत्प्रेरणा बढी व्यावसायिक प्रोफेसनल विषय हो, मनोबल चाहिँ भावनात्मक विषय हो है। मनोबल भनेको भावनात्मक विषय हो, भावना प्रधान छ। सुविधा र अवसरले उत्प्रेरणा वृद्धि हुन्छ, सुविधा र अवसरले उत्प्रेरणा वृद्धि हुन्छ। मनोबल चाहिँ व्यक्तिले अनुभूति गर्ने कुरा हो। हरेक व्यक्तिपछि फरक हुनसक्छ मनोबलको स्थिति, एउटै हुन्छ भन्ने छैन। यसरी पनि केही भिन्नताहरू हुन्छन्। तर खास बुझ्नुपर्ने कुरा के छ भने मनोबल भनेको भावनात्मक विषय हो। यो मानिसको मनको इनर्जी हो, इन्ट्रिन्सिक इनर्जी हो, पर्सनल म्याटर हो र कर्मचारीको आफ्नो जीवन, पारिवारिक अवस्था, सामाजिक अवस्थामा कर्मचारीलाई फिट एन्ड फाइन राख्नु मनोबल हो। फिजिकल्ली मेन्टल्ली प्रिपेयर राख्नु मनोबल हो। त्यो पनि जरुरी छ अर्गनाइजेसनमा भनेर हामीले यसलाई जोड्ने हो। र फाइनल्ली अब हामी एउटा प्रश्न उत्तरमा जान्छौँ आज। यही विषय रिलेटेड, यो विषयसँग पनि अप्रत्यक्ष या प्रत्यक्ष सम्बन्ध राख्ने। निजामती सेवामा अवलम्बन गरिएको योग्यता प्रणालीका कारण, यसलाई मैले माइनसै गर्नु पर्यो। निजामती सेवामा अवलम्बन गरिएको योग्यता प्रणालीका कारण सक्षम र प्रतिस्पर्धी क्षमता भएका कर्मचारीको खाँचो भने छैन। निजामती सेवामा अवलम्बन गरिएको योग्यता प्रणालीका कारण सक्षम र प्रतिस्पर्धी क्षमता भएका कर्मचारीको खाँचो भने निजामती सेवामा छैन। सक्षम मान्छेहरू छन् भन्न खोजेको। तर तुलनात्मक रूपमा प्रतिभाशाली कर्मचारी निजामती सेवा छाडेर अन्यत्र जाने समस्या पनि नदेखिएको होइन। प्रतिभा व्यवस्थापन, ट्यालेन्ट म्यानेजमेन्ट प्रभावकारी नहुँदा प्रतिभावान कर्मचारी, ट्यालेन्टेड इम्प्लोइलाई निजामती सेवामा टिकाउन नसकिएको भन्ने भनाइ पनि रहँदै आएको छ। यस सन्दर्भमा प्रतिभाशाली व्यक्तिलाई निजामती सेवा भित्र्याउने र उचित उपयोग र उत्प्रेरणाका माध्यमबाट टिकाउने, उचित उपयोग र उत्प्रेरणाको माध्यमबाट टिकाउने सम्बन्धमा निजामती सेवा भएका व्यवस्थाको समीक्षा गर्नुहोस्। साथै यस क्षेत्रमा देखिएका समस्या पहिचान गर्दै आगामी रणनीतिबारे आफ्नो धारणा व्यक्त गर्नुहोस्। यो पहिला आएको क्वेसनमा मैले अलिकति समय सापेक्षलाई परिमार्जन गरेँ। यो 78 सालको प्रश्न जस्तो लाग्छ मलाई, ठ्याक्क मैले हेरिनँ, तर जे होस् यो पहिला ट्यालेन्ट म्यानेजमेन्ट सम्बन्धी क्वेसन आएकै हो। त्यसलाई मैले अलिकति समय सान्दर्भिक बनाएर अलिअलि मोडिफाई मात्रै गरे हो, पहिला आएकै प्रश्न हो है। विषय प्रवेश। अब हामीले प्रश्नको उत्तर कसरी लेख्ने त भन्दाखेरि हामी अलिकति ब्याकग्राउन्ड लेख्नै पर्छ। प्रतिस्पर्धी क्षमता भएका प्रतिभाहरूलाई सेवामा भित्र्याउने, पेसागत क्षमता र दक्षताको विकास गर्ने, उत्पादनशील उपयोग गर्ने र सेवामा टिकाइराख्न अवलम्बन गर्ने पद्धति नै प्रतिभा व्यवस्थापन, ट्यालेन्ट म्यानेजमेन्ट हो। निजामती सेवामा प्रतिभावान कर्मचारी, ट्यालेन्टेड पर्सनलको कमी छैन, ट्यालेन्टेड पर्सनलको कमी छैन। किन भन्दाखेरि हामीले मेरिटोक्रेसीलाई अवलम्बन गरेका छौँ। त्यो मेरिटोक्रेसीबाट योग्यतम कर्मचारीहरू नै निजामती सेवामा प्रवेश गर्छन्। निजामती सेवाले मेरिटोक्रेसीलाई अवलम्बन गरेकोले यस सेवामा त्यसै पनि प्रतिस्पर्धा क्षमता व्यक्तिहरू भित्रिन्छन्। सेवाभित्रको बृहत कार्यक्षेत्र र विविध कार्य प्रकृति तथा मानव स्रोत विकासका अवसरले ट्यालेन्टेडहरू उत्पादन भइरहेकै पनि हुन्छ। सेवाभित्र त्यसै पनि मेरिटोक्रेसीलाई अवलम्बन गरिएको छ, कम्पिटेन्टहरू नै आउने हो। त्यसमा पनि निजामती सेवाभित्र विभिन्न तालिमका अवसर, अध्ययनका अवसरले गर्दाखेरि ह्युमन रिसोर्सको डेभलपमेन्ट भइरहेकै हुन्छ। खाँचो छ केवल यस्ता प्रतिभाहरूको उचित व्यवस्थापन, उपयोग र यिनको टिकाउ, रिटेन्सन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो हाम्रो लागि खाँचोको विषय हो भनेर हामी अलिकति ब्याकग्राउन्डमा विषय प्रवेशमा जान्छौँ। अब प्रश्नको अर्को पाटो छ। प्रश्नको पहिलो पाटो, निजामती सेवा प्रतिभा व्यवस्था ट्यालेन्ट म्यानेजमेन्ट सम्बन्ध भएका व्यवस्था। निजामती सेवामा प्रतिभा व्यवस्थापन ट्यालेन्ट म्यानेजमेन्ट सम्बन्ध भएका व्यवस्था।
प्रतिरोधी क्षमता भएकाहरूको प्रवेश, होइन? निजामती सेवामा व्यापक प्रतिस्पर्धाबाट छानिएका मानिसहरू नै प्रवेश गर्छ। कम्पिटिसन है, अधिकृत लेभलमा करिब 30,000 मध्येबाट कम्पिटिसन हुँदै हुँदै आउने हो नि त। कमजोर व्यक्ति लोकसेवाको परीक्षाबाट छानिनै सक्दैन। त्यसले निजामती सेवा एक किसिमले ट्यालेन्टेडहरूको घर हो, सक्षमहरू, सक्षम युनिभर्सिटीका सक्षम ग्रेजुएटहरू आउने हो। क्षमता विकासका अवसर छन्। निजामती सेवामा प्रवेशपछि नै अधिकृत स्तरमा सेवा प्रवेश तालिमको व्यवस्था छ। सेवा प्रवेश तालिम पनि छ। प्री सर्भिस ट्रेनिङको व्यवस्था छ। जस्तो कि अफिसर लेभलमा त ब्याट, बेसिक एडमिनिस्ट्रेटिभ ट्रेनिङ नै दिइन्छ। सबै पदमा सेवाकालीन तालिम, इन सर्भिस ट्रेनिङ दिइन्छ। स्वदेश तथा विदेशमा पेसासँग सम्बन्धित विषयमा थप अध्ययन गर्ने अपर्च्युनिटी पनि छ। अनुसन्धानमा कार्य, सिप विकास, नेतृत्व क्षमता विकासका अवसर पनि छ। लिडरसिप डेभलपमेन्टको अपर्च्युनिटी पनि छ। यसले गर्दा प्रतिभा उत्पादन र विकास निजामती सेवाभित्र पनि भइरहेकै छ। प्रतिभाको उत्पादन पनि, प्रतिभाको विकास पनि निजामती सेवाभित्र भइरहेको छ। अन्य क्षेत्रमा काम गर्ने अवसर पनि छ है निजामती सेवामा। निजामती कर्मचारीले संयुक्त राष्ट्रसङ्घ जस्तो अन्तर्राष्ट्रिय संस्थाहरूमा गएर काम गर्ने, बिदा लिएरै काम गर्न पाइन्छ नि इन्टरनेसनल अर्गनाइजेसनहरूमा, युएन जस्तो संस्थाहरूमा त बिदा लिएर कति कर्मचारीहरू बिदा लिएर युएन एजेन्सीहरूमा काम गरेर विभिन्न किसिमको अनुभवहरू बटुलेर आइराखेको पनि छ, होइन? तपाईँहरूमध्ये पनि कोही हुनु होला त्यस्तो। प्रतिभा उपयोग सम्बन्धी व्यवस्था पनि छ। नियमित कर्मचारीको श्रेणी, पद एवं तहका आधारमा गर्ने व्यवस्था छ। कर्मचारीलाई निजको योग्यता र मिल्दो स्थानमा जिम्मेवारी दिने प्रचलन समेत केही हदसम्म रहेको छ। पोस्टिङ गर्दा नै कर्मचारीको योग्यता, अनुभव र रुचिको आधारमा गर्ने भनेको छ। अब व्यवहारमा त्यति धेरै नभए पनि केही त भइरहेको पनि छ। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन वार्षिक र अर्धवार्षिक रूपमा गरिन्छ। कार्य सम्पादनकै आधारमा बढुवा तथा दण्ड प्रणालीको व्यवस्था रहेको छ। बढुवा हुने व्यवस्था पनि छ। दण्ड प्रणाली त उसले धेरै खराब काम गर्यो भने दण्ड होला। प्रतिभाशालीहरूले राम्रो कार्य सम्पादन गरेर वृद्धि विकास अवसर प्राप्त गर्न सकेको देखिन्छ। यदि ट्यालेन्टेड हो भने पर्फर्मेन्स राम्रो गर्न सक्नु पऱ्यो। पर्फर्मेन्स बेस पे सिस्टम पनि केही निकायहरूमा छ र उसले चाहिँ नि आफ्नो राम्रो पर्फर्मेन्सको माध्यमबाट करियर डेभलपमेन्टको अपर्च्युनिटी प्राप्त गर्छ। विभिन्न टिम, टास्क फोर्स, बोर्डहरूमा रहेर कार्य सम्पादन गर्न सक्ने अवसर पनि रहेको छ। प्रतिभा टिकाउ रिटेन्सन सम्बन्धी व्यवस्था। निजामती सेवाको राप द्वितीय र प्रथम श्रेणी, यो अलिकति मिलेन, यसलाई मिलाउँला मैले। राप द्वितीय र प्रथम तहमा खुल्ला प्रतिस्पर्धा, ल्याटरल इन्ट्री समेतको व्यवस्था छ। साथै आन्तरिक प्रतिस्पर्धा बढो हुने अवसर छ। यहाँले ट्यालेन्टेडहरूलाई नेतृत्वमा पुग्ने अवसर रहेको छ। खुल्ला प्रतिस्पर्धा छ नि त, उपसचिव तहमा पनि सहसचिव तहमा पनि ल्याटरल इन्ट्री या ओपन कम्पिटिसनबाट छ। आन्तरिक प्रतिस्पर्धाबाट पनि ट्यालेन्टेडहरू माथि जान सक्ने अपर्च्युनिटी छ। कार्य सम्पादन सम्झौताको माध्यमबाट सङ्गठनमा प्रतिभा प्रयोग गर्दै बढी उत्पादक एवं परिणाम प्राप्त गरी आफ्नो भूमिका महत्त्व स्थापित गर्दै बढी पे पाउन सक्ने अवसर छ। अझ धेरैमा पर्फर्मेन्स एग्रिमेन्ट भइरहेछ नि, न्युजहरूमा आएको आइ गर्छ, फोटो राखेका छन् मान्छेहरूले, मन्त्रीसँग आज कार्य सम्पादन सम्झौता गरियो भनिएको छ। त्यो पुरा भयो भने त्यसले आफ्नो भूमिका पनि बढाउँछ, पर्फर्मेन्स पनि राम्रो देखाउँछ। अब भविष्यमा पर्फर्मेन्स पे सिस्टम लागू भयो भने अझ त्यसबाट चाहिँ बढी पे प्राप्त गर्न नि सजिलो होला। कार्य सम्पादन आधारित तलब एवं प्रोत्साहन प्रणाली केही निकायबाट प्रारम्भ भइरहेको छ। प्रतिभावानहरूले यसबाट लाभ लिन सक्छ, होइन? त्यो छँदैछ। प्रतिभावान कर्मचारी निजामती सेवामा टिकाइराख्न देखिएका समस्या भनेर सोधेको छ। के समस्या रह्यो त? कम्पिटेन्टहरूलाई निजामती सेवामा टिकाइराखेन, जस्तो कि कति कर्मचारीहरू हाइली ट्यालेन्टेडहरू चाहिँ निजामती जस्तो विदेशमा अध्ययन गर्न गए उतै हराउने के, स्वास्थ्य सेवाको त कति हराएका छन्, अनि अन्त्य प्रोफेसन गर्न जाने त्यो पनि प्रवृत्ति देखियो नि, किन रिटेन गर्न सकिएन त भनेको यो चाहिँ। अझ पनि हामीसँग ह्युमन रिसोर्स प्लान छैन। भर्ना प्रक्रिया, बढुवा तालिम, पे जस्ता विषय अनुमान योग्य छैनन्, जसले प्रतिभावानहरूलाई विकर्षण गर्छन्। ल, अब अफिसर भइसकेपछि कति वर्षमा उपसचिव हुने हो, उपसचिव भएपछि कति वर्षमा सहसचिव हुने हो, आफ्नो योग्यता रुचि अनुसारको चाहिँ नि काम गर्न पाइने हो कि होइन। कोही मान्छे रुरल डेभलपमेन्टमा पिएचडी गरेर आयो, उसलाई निर्वाचन आयोगमा खटायो भने उसले कसरी हुन्छ त, होइन? उसको योग्यता मिल्दो ठाउँमा उसलाई पोस्टिङ प्लानिङ कमिसनमा गर्दै हुन्थ्यो अथवा भूमि सुधार मन्त्रालयमा गर्दै हुन्थ्यो होला, होइन? जहाँ उसको निड हुन्छ।
प्रदेशमा हुन्थ्यो होला, स्थानीय तहमा हुन्थ्यो होला। जसको जेमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ दिन सके सबभन्दा राम्रो, right person right place. त्यसो भयो भने ट्यालेन्टेड मान्छे पनि बस्छ, काम गर्छ भन्ने। पे सिस्टम मुख्यत वान साइज फिटमा आधारित अथवा एउटै श्रेणीमा एउटै छ। हाम्रो श्रेणी अनुसारको तलब छ नि त, सबैले इक्वल काम गर्छ भन्ने सोचिन्छ। इनोभेटिभ र प्रोडक्टिभ काम गरेर राम्रो पे गर्न सकिएको छैन, यो भने अर्को समस्या हो। नेतृत्व विकास, कार्य सम्पादन विकास र अन्तर्राष्ट्रिय एक्सपोजरको अभाव छ। लिडरसिप डेभलपमेन्ट होइन, हामीले लिडर भन्ने बित्तिकै पोजिसन लिडर मात्रै सम्झौँ, पदलाई मात्रै सम्झौँ। कुनै क्रिएटिभ काम गरेर अरूलाई प्रभाव पार्नलाई पनि नेतृत्व भनिन्छ, त्यसलाई एप्रिसिएट गर्नुपर्ने हुन्छ। कार्य सम्पादन विकास भनेको चाहिँ उसले काम गर्दा गर्दैको अवस्थामा सुधार गर्न लगाउने हो कि। कार्य सम्पादन मूल्याङ्कन भने चाहिँ लास्टमा मूल्याङ्कन गरिन्छ। कार्य सम्पादन विकास भनेको चाहिँ अनगोइङ प्रोसेस हो कि। सुपरभाइजर र सबर्डिनेट, जस्तो तपाईँहरूले विदेशमा कतिले हेर्नुभयो होला, सुपरभाइजर र सबर्डिनेट सँगै बसेर काम गर्छ। अनि सबर्डिनेटले केही त्रुटि कमी कमजोरी गर्यो भने सुपरभाइजरले तत्काल करेक्सन गराइदिन्छ। त्यो कार्य सम्पादन विकास। इन्टरनेसनल एक्सपोजरको अभाव, विभिन्न ठाउँहरूमा प्रेजेन्टेसन गर्ने। अब हाम्रो चाहिँ पालो पुर्याउने प्रवृत्ति रहेको छ। कुनै विषयमा चाहिँ एकदमै एक्सपर्ट हो भने उसले बाहिर विभिन्न इन्टरनेसनल फोरमहरूमा गएर नि पेपर प्रेजेन्ट गरोस्, आफ्नो देशको बारेमा चाहिँ कुराहरू राखोस्, त्यो एक्सपोजर दिनुपर्नेमा त्यसको अभाव छ भने हो। अब प्रश्नमा अर्को छ, प्रतिभावान कर्मचारीलाई निजामती सेवा टिकाइराख्न अवलम्बन गर्नुपर्ने रणनीति के हो त? सबभन्दा पहिला त प्रतिभा पहिचान, आइडेन्टिफिकेसन र ट्यालेन्टेडहरूको चाहिँ नि आइडेन्टिटी थाहा पाउनु पर्यो। निजामती सेवाको विभिन्न सेवा समूहमा रहेका प्रतिभावान कर्मचारीको निश्चित सूचक इन्डिकेटरको आधारमा पहिचान गरी रोस्टर तयार गर्ने। को कर्मचारी के विषयको नलेज भएको मान्छे हो, होइन? कोही चाहिँ नि आइटीको बारेमा एकदम राम्रो होला, कोही स्ट्याटिस्टिक्सको बारेमा असाध्यै राम्रो होला, होइन? कुनै मान्छे रिसर्च मेथोडोलोजीको बारेमा जान्ने होला, कुनै विषय मानिस माउन्टेनियरिङको बारेमा विज्ञ होला। कुन विषयको विज्ञ हो त्यो नलेज म्यानेजमेन्ट भनिन्छ आजभोलि। त्यो नलेज के के नलेज छ अर्गनाइजेसनमा, त्यसको रोस्टर तयार गर्ने। नेतृत्व विकास, लिडरसिप डेभलपमेन्टको अपर्च्युनिटी दिने। मिड करियरहरूलाई नेतृत्व क्षमता विकास र पेसागत ज्ञान अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयमा सरकारी खर्चमा अध्ययन गर्ने। वार्षिक 10-20 जनालाई चाहिँ के गर्ने भने मिड करियर भनेको भन्दा 5-7 वर्ष चाहिँ अफिसर लेभलमा बिताइराखेको अफिसर र अनि नयाँ उपसचिवमा 2-4 वर्ष काम गरेको अलिकति उपसचिव लेभलको कर्मचारी जसको चाहिँ जागिर अवधि अब 15-20 वर्ष जागिर खानै बाँकी छ, त्यो चाहिँ मिड करियर भनिन्छ कि। त्यस्तालाई चाहिँ एकदम ग्रुम गर्नुपर्छ। भोलिको पोलिसी मेकर हो, डिसिजन मेकर हो, माथिल्लो पोस्टमा पुग्ने मान्छे हो। त्यसले गर्दाखेरि उसको चाहिँ नि क्यापासिटी इन्हेन्स गर्नुपर्छ भनेर जस्तो भुटानले त अहिले हार्वर्ड युनिभर्सिटीमा, क्याम्ब्रिजमा पढ्नै पठाउँछ सरकारको खर्च गरेर। कति धेरै देशहरूमा त्यस्तो छ। हामीले पनि त्यो गर्नुपर्छ, किनकि उसले इन्टरनेसनल लेभलमा देशलाई चिनाउँछ पनि, भोलि इन्टरनेसनल प्र्याक्टिसको बारेमा बुझेर आउँछ, इन्टरनेसनल पोलिसीहरूको बारेमा बुझेर आउँछ, डिप्लोमेसीको बारेमा बुझेर आउँछ, होइन, टेक्नोलोजीको बारेमा बुझेर आउँछ, अनि सजिलो हुन्छ नि त। त्यसको लागि यो जरुरी हुन्छ। नेतृत्व विकास सम्बन्धी प्रशिक्षण, अन्तर्क्रिया र असल अभ्यासको आदान प्रदान गर्नु पर्यो। देश विदेशमा प्रशिक्षण, अन्तर्क्रिया, गुड प्र्याक्टिसको आदान प्रदान गर्ने, निजी सरकारी क्षेत्रको अनुभव आदान प्रदान गर्ने, प्राइभेट सेक्टरसँग पनि कोलाबोरेसन गर्ने के, प्राइभेट सेक्टरका इस्युहरू के हुन्, एजेन्डाहरू के हुन्, अहिलेको ट्रेडको विषयमा, कमर्सको विषयमा, इकोनोमीको विषयमा, सेयर मार्केटको विषयमा प्राइभेटको धारणा के हो सरकारले बुझ्नु पर्यो, सरकारीको धारणा के हो प्राइभेटले बुझ्नु पर्यो। त्यसले के गर्छ, दुइटै पक्षको क्षमतालाई अभिवृद्धि गराउँछ। त्यहाँ ट्यालेन्टेडहरूले त्यसबाट लाभ लिन सक्छ। टिम, कमिटी, टास्क फोर्समा जिम्मेवारी दिने, त्यो पनि भइहाल्यो। उपयुक्त जिम्मेवारी प्रदान गर्ने, प्रतिभावान कर्मचारी योग्यता, रुचि र अनुभवका आधारमा उचित जिम्मेवारी दिने र कार्य सम्पादन सम्बन्ध पर्फर्मेन्स एग्रिमेन्ट गर्ने, कार्य सम्पादन तलब सुविधा दिने। सबै निकायमा क्रमशः performance pay system, performance incentive लागू गरी गर्न, बढी काम गर्नेलाई बढी पे गर्ने व्यवस्था मिलाउने। त्यसले गर्दा यदि ऊ ट्यालेन्टेड हो, राम्रो प्रोडक्टिभिटी दिन्छ, आउटकम राम्रो छ, काम गर्न सक्षम छ भने बढी पे पाउँछ, होइन? ट्यालेन्टेड हो भनेर देखाउनको लागि पर्फर्मेन्सबाट देखिनु पऱ्यो नि। मानव संसाधन योजना तयार गर्ने, एचआरपी तयार गरी भर्ना, सरुवा, बढुवा र समग्र वृद्धि विकास अनुमान प्रेडिक्टेबल। यी कुराहरू सुझाव भए। खालि यसमा एउटा निष्कर्ष चाहिँ मैले राखेको छैन, त्यो तपाईँहरूकै जिम्मेवारी हो। निष्कर्षमा चाहिँ के भने प्रतिभावान कर्मचारीलाई निजामती सेवामा टिकाइराख्नुपर्ने जरुरी छ। उनीहरूबाट बढीभन्दा बढी लाभ सङ्गठनले लिन सक्नुपर्छ। माथि उल्लेखित रणनीतिहरूलाई चाहिँ नि व्यवहारमा कार्यान्वयन गर्न सकिएको खण्डमा ट्यालेन्ट म्यानेजमेन्ट गर्न सकिने अवस्था देखिन्छ भनेर 3-4 लाइनको लेख्दा पुगिहाल्छ। यस्तै लेख्नुपर्छ भन्ने त्यो नि हार्ड एन्ड फास्ट छैन। यसरी यो प्रश्नको उत्तर म अहिले अलिकति भाषाहरू नमिलेको रहेछ, म यसलाई मिलाएर तपाईँहरूलाई पठाउनेछु। ओके, ल आजको टपिक्समा मोटिभेसन एन्ड मोरालको विषयमा केही इन्क्वायरी छ भनेदेखि अथवा यो प्रश्न उत्तरको विषयमा पनि केही छ भनेदेखि 1 मिनटभित्र मलाई च्याट बक्समा लेखिदिनु होला। भोलि चाहिँ हामी निर्णय र नेतृत्व, सार्वजनिक व्यवस्थापनमा निर्णय र नेतृत्वको बारेमा दुईटा दुईटा पढ्छौँ। किन भन्दाखेरि यो धेरै विषयहरू छन्, त्यसले गर्दाखेरि दुईटा दुईटा विषय पढ्नै पर्ने हुन्छ। सम्भवतः मैले टाइम भयो भनेदेखि नेतृत्वसँग सम्बन्धित एउटा प्रश्न अलिकति मोडिफाई गर्नु छ। भोलि पनि म एउटा प्रश्नको उत्तर दिने प्रयास चाहिँ गर्छु। अब एन्सर राइटिङ कसरी इम्प्रुभमेन्ट गर्ने एसपिवाई, अब हेर्ने हार्ड एन्ड फास्ट यस्तै त छैन, तर के भने यो त अलिकति कुनै विषयवस्तुको जानकारी पनि हुनु पर्यो। पहिलो कुरा त इन्फर्मेसन होइन, विषयवस्तुको कन्टेन्ट चाहिँ चाहियो त। अनि यो ढाँचा चाहियो के सबभन्दा। यो ढाँचा तपाईँले यो फर्मेट तपाईँले युज गर्नुभयो भने यो फर्मेट पनि क्वेसन अनुसार फरक फरक हुन्छ। यसमा चाहिँ के छ भने समस्याको पनि पहिचान गर्नुहोस्, रणनीतिहरू भनेर भनेको छ। कतिपय प्रश्न चाहिँ नि क ख ग घ गरेर पनि दिने हुन्छ होइन। क ख ग दियो भनेदेखि चाहिँ माथि विषय प्रवेश अलिकति लेख्नुपर्ने हुन्छ। त्यस पछाडि प्रश्नमा जे जे सोधेको छ क ख ग घमा त्यसको एन्सर। भोलिकोमा म एउटा त्यस्तो किसिमको मोडेलको पनि गरिदिउँला, विभिन्न मोडेलहरूमा जानुला। त्यसो भएपछि त्यो क्वेसन एन्सरहरू हेर्दै हेर्दै गइसकेपछि कसरी लेख्ने भन्ने कुराको जानकारी पनि हुँदै गर्छ। प्र्याक्टिस नै हो सबभन्दा मेन कुरा चाहिँ। ओके, ल आजलाई यति नै गरौँ। Good night.